नमस्ते सम्पूर्ण मेरा फेसबुकमा जोडिनुभएका सम्पूर्ण मेरा आफन्त इष्टमित्र साथीभाइहरूमा। यतिखेर हामी माइतीघर मण्डलामा छौँ। हामीले डाक्टर गोविन्द केसीको मागहरू पुरा हुनुपर्छ भनेर हामीले लगातार 2 दिनदेखि हामीले आन्दोलन सुरु गरेका थियौँ, शान्तिपूर्ण आन्दोलन। त्यसमा शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा प्रहरी दमन उच्च भएको छ। हामीले माइतीघर मण्डलाभित्र गएर आन्दोलन गर्ने हामीले निवेदन प्राप्त गरेका थियौँ। सर्वोच्च अदालतबाट हामीले जुन सिफारिस पाएका थियौँ, तर त्यो सिफारिस अनुसार हुन सकेको छैन। सम्पूर्ण दल नेकपा प्रहरीले हामीलाई अति नै दमन गरिरहेको अवस्था छ, जान दिइरहेको छैन। तपाईँले देख्न सक्नुहुन्छ यहाँ सम्पूर्ण प्रहरी, चारैतिरबाट प्रहरीको दमन उच्च भएको छ। यसमा सम्पूर्णले सेयर गर्नुहोला, सम्पूर्ण माझ पुर्याइदिनु होला। यो दलाल सरकार, यो भ्रष्टाचारी सरकार र यी भ्रष्टाचारका माफियाहरूको दमन एकदमै उच्च हुँदै गइरहेको अवस्था छ। यसमा तपाईँ सम्पूर्ण नेपालीहरूले जहाँ विदेशमा हुने सदस्य हुने सम्पूर्णले सेयर गरिदिनु होला। सम्पूर्ण माफियाहरूलाई दमन देख्न सक्नुहुन्छ, सम्पूर्ण उच्च दमन भइरहेको छ। तपाईँहरू पनि हुनुहुन्छ भने सम्पूर्ण जोडिनु होला आन्दोलनमा। हामी रातभरि बसेर पनि आज मण्डलाभित्र प्रवेश गर्ने निधो गरेका छौँ। प्रहरी हामी चाहिँ यो सर्वोच्चले दिएको सिफारिस हो। यो आन्दोलन हजुर, यो हाम्रो सर्वोच्चले दिएको सिफारिस छ हामीसँग। यो हाम्रो माग डाक्टर केसीको अनसन, मेडिकल माफियालाई टेन्सन ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो मागहरू छन्। हाम्रो मागहरू कर्णाली विज्ञान प्रतिष्ठानमा एमबिबिएस पढाइ तत्काल सुरु गर,
हामीलाई पनि सर यहाँ बसेर चाहिँ आउनु बाध्य रहर होइन कि सर, हामीलाई बाध्यता हो कि सर। यहाँ हामी पनि बिजनेसवाला मान्छे हो होइन, नभए यहाँ आउने हामी बस्ने बाध्यता थिएनौँ कि होइन, आफ्नो रहर होइन सर, यहाँ बाध्यता हो सर।
दूर दराजमा मेडिकल शिक्षा खै भन्ने मागहरू छन्।
यहाँनिर आएर कसैले रहर हुँदैन सर होइन।
गोविन्द केसीको माग पुरा गर, गोविन्द केसीको जीवन रक्षा गर, अख्तियार माथिको हस्तक्षेप बन्द गर, दलीय भागभन्डा बन्द गर।
सरकारले हामीलाई भोलि दुई
हाम्रो मागहरू निम्न छन्, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
जबकि हाम्रो माग पुरा हुँदैन तबसम्म हामी यहाँ कहिले पनि
सम्पूर्ण अति नै दमन भएको छ। हिजोदेखि हामी खटिरहेका छौँ आन्दोलनमा। हाम्रो शान्तिपूर्ण आन्दोलन सामाजिक दूरी कायम गर्दै हामी निरन्तर खटिरहेका छौँ, तर सोचे जस्तो आन्दोलन हुन सकेको छैन। हेर्न सक्नुहुन्छ मेडिकल
सबैले मेडिकल पढ्न पाउन्, सबैले अफोर्ड गर्न सक्नु। म त नसकेर मेडिकल शिक्षा पढ्न नपाएको, मैले त्यति पैसा तिर्न नसकेर मेडिकल शिक्षा पढ्न पाइनँ, त्यो नसकेर मेडिकल शिक्षा पढ्न पाइनँ।
यहाँबाट खिच्दा ल, सबै खिच्दा लाइभ हुँदैछ है, सबैलाई घुमाइ यहाँ सुई
म सबैले पाउन् क्या। अब
मलाई सोध्नु न, उहाँहरूको कोही सन्तान मेडिकल शिक्षा पढ्नुहुन्छ कि जवान सर?
देखान
होइन, अहिले सम्भावना छैन नि।
पढ्नुहुन्न। मलाई सोध्नुहोस्, मलाई सोध्नुहोस्। जवानका सन्तान, गरिबका सन्तानले 80-90 लाख रुपियाँ तिर्न सक्दैनन्। कर्णालीका मान्छेले यहाँ आएर घरबाट तिरेर बस्नु परेको छ, कोभिडमा लकडाउनमा पर्न परेको छ, भात खान पाएको छैन। कहाँबाट मेडिकल शिक्षा दिन्छ यो सरकारले? पहिला फर्काउनु पर्ने पैसा पनि फर्काएको छैन। गोविन्द केसीको मागलाई आकर्षण गर्दै जबसम्म कर्णाली विज्ञान प्रतिष्ठानमा दूर दराजका ठाउँमा विद्यार्थीले शिक्षा पाउँदैनन्, जबसम्म माफियाको पिछलग्गु भएर ओली सरकार चल्छ तबसम्म हामी प्रदर्शन गर्छौँ र जबसम्म यो चन्द्र र सूर्य रहन्छ तबसम्म लोकतन्त्र युवाले बचाइरहन्छ। साथी, त्यही हो भनाइ।
ताली ताली ल
अस्ति नै सर, अस्ति कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार आएर काठमाडौँमा पत्रकार सम्मेलन गरेर अब आउने समयदेखि सस्तोमा कर्णालीका युवाले एमबिबिएस पढ्न पाउनेछन् भन्नुभएको
ए अनि बन्यो त पत्रकार सम्मेलन गरेर बन्यो त विद्यार्थी गयो त।
सुन्नु न, उहाँलाई के भन्नुपर्छ भन्दाखेरि शिलान्यास गर्नु भनेको बन्नु होइन क्या, बनाएर देखाउनु पऱ्यो नि पहिले।
आउने शैक्षिक शिलान्यास मात्रै।
आफैले गरेको सम्झौता त कार्यान्वयन गर्न सक्दैन
पछाडिबाट खिचेको
सम्झौता हो, केपी ओलीले आफै सबै माग मान्छु भनेर चाहिँ सम्झौता गरेको होइन।
बनाउँछु भनेर विश्वास गरेको हामी
बिस्तारै बिस्तारै प्रहरीलाई लाल सलाम, त्यसपछि गृह मन्त्रालय लाल सलाम। अब डर के छ भन्दाखेरि अब सर्वोच्चको आदेश नमान्दाखेरि त्यता पनि लाल सलाम गर्नुपर्ने, कहाँ कहाँ लाल सलाम थाहा छैन।
लोकतन्त्र छैन क्या यहाँ, लाल सलाम।
होइन, अब जान्छ कति जान्छ थाहा छैन।
पानी पऱ्यो।
पऱ्यो भने तपाईँले खाता ल्याइदिनुपर्छ।
होइन, हामी कृपा म्यानेजर
होइन सर, खाताले मात्रै त भ्याउँदैन, कठिन पर्न सक्छ भनेपछि त्यस्तो केही समस्या आयो के होला?
सर यो भयो क्या, यो युट्युब तरिकाको धेरै
सबै सोधिरहने कुरा जरुरत छैन कि सर। एकैछिन बाधा पानी पऱ्यो भने हामी फेरि म्यानेजर हुन्छ, त्यसमा अरू पनि होइन। हामी
हजुरहरूलाई बाहिरबाट सहयोग गर्ने अरू हुनुहुन्छ कि तपाईँहरू यति मात्रै देखिनु भएको यति मात्रै हो भन्ने कुरा तपाईँहरू आफै गरी म्यानेज गर्ने?
ए होइन, यो त प्रतिनिधि मात्र हो, प्रतिनिधिहरू मात्र हो, अरू हुनुहुन्छ। अब बिस्तारै बिस्तारै अहिले अब यहाँ
बिस्तारै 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 समूह बन्दैछ सर यहाँनिर। अब
तपाईँले आज यो सोलिडारिटी फर डाक्टर केसी भन्ने फेसबुक पेज छ, त्यसमा किन सूचनै जारी गर्नु भएन त?
सूचना जारी गरेको छु। हाम्रो यहाँ रेगुलर नै हो नि, रेगुलरै हो हाम्रो।
अर्जुन सरलाई बोलिदिनु।
अब
सरकारको कामै आज काम केही नगर्ने।
अर्जुन सर ल बोलिदिनु त, यहाँ केही शब्दहरू बोलिदिनु, आजको हाम्रो माग के के हो भनिदिनु ल, यता हेरेर भनिदिनु त, दर्शकले टन्नैले हेर्नुपर्छ तपाईँलाई है।
अब हामीहरू चाहिँ डाक्टर गोविन्द केसी सरको माग सम्बोधन हुनुपर्छ भनेर लगातार 2-3 दिनदेखि अगाडि बढिरहेका छौँ, सङ्घर्षमा उत्रिएका छौँ।
ल ल
हामी माइतीघर मण्डलामा छौँ र सर्वोच्चका आदेशअनुसारै यहाँ बिचमा हामीले चाहिँ एउटा प्रदर्शन गर्न पाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। तर प्रहरीद्वारा चाहिँ हजुरको यहाँ बल प्रयोग भएको छ र हामीमाथि दमन गरिएको छ र हामीले एउटा के निर्णय गरेका छौँ भन्दाखेरि जबसम्म हामीलाई चाहिँ हजुरको त्यहाँ माइतीघर मण्डलामा जान दिइँदैन तबसम्म चाहिँ हामी यहाँ बसिरहन्छौँ भनेर हाम्रो आन्दोलन पनि जारी नै रहिरहन्छ।
उच्च दमन बल भयो होइन, हाम्रो आन्दोलन जारी रहनेछ होइन सर।
यो धरना जारी रहन्छ।
र डाक्टर गोविन्द केसी सरको माग चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो मुख्य माग रहेको छ। र काठमाडौँ उपत्यकामा चाहिँ रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छौँ भन्दाखेरि डाक्टर गोविन्द केसी सरले हामीहरूको लागि मात्र यो माग राख्नु भएको होइन, आफ्नो जीवनलाई पनि एउटा परवाह नगरी राष्ट्रको लागि, देशको लागि, देशको जनताको लागि जसरी उहाँ एउटा अगाडि बढ्नु भएको छ, यो कुराको कदर गर्दै, यो कुराको सम्मान गर्दै हामी सबैजना चाहिँ यहाँ आउनुपर्छ र हामी सबैजना चाहिँ माइतीघर मण्डलामा चाहिँ सहभागिता जनाउनुपर्छ भन्ने हाम्रो भनाइरहेको छ।
हामी लगातार कति दिनदेखि
त्यसै कारणले गर्दा काठमाडौँ उपत्यकामा रहनुभएका सम्पूर्णले चाहिँ यहाँ माइतीघर मण्डलामा आएर हामीलाई साथ दिनुहोला भनेर म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
ल धन्यवाद, धन्यवाद सर। हाम्रो मागहरू यहाँ छ, गोविन्द केसीको माग पुरा गर।
अदालतले दिएको आदेश पनि यहाँ छ, हेर्नुहोस्।
यो चाहिँ हाम्रो अदालतले दिएको आदेश हो।
यसको
सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री ओम प्रकाश मिश्र, माननीय न्यायाधीश श्री केदार प्रसाद चालिसी आदेशबाट चाहिँ हामीले आदेश प्राप्त गरेका थियौँ।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
यसको आज अवज्ञा भएको छ।
यसको अवज्ञा भएको छ। हिजोदेखि हामीले यो
हामीहरू चाहिँ डाक्टर गोविन्द केसी सरको माग सम्बोधन हुनुपर्छ
लुटतन्त्र
लुटतन्त्र आज हामीले देखिरहेका छौँ प्रत्यक्ष रूपमा, हाम्रो
भनेर आएका छौँ
प्रत्यक्ष
नाङ्गो
र जसरी तपाईँलाई थाहा
देखेका छौँ।
आँखाले देखेको छ।
छ हामीले यहाँ सर्वोच्चको आदेशसहित पनि ल्याएका छौँ।
अर्को देखाउँ त, हाम्रो माग हो कर्णाली विज्ञान प्रतिष्ठानमा एमबिबिएस पढाइ तत्काल सुरु गर।
तपाईँले यहाँ मजाले यहाँ जुम इन गर्न सक्नुहुन्छ, यो
सुरु गर।
अर्को लुटतन्त्र बन्द गर,
अदालतको आदेश रहेको छ हामीसँग र यही आदेश बमोजिम चाहिँ
अख्तियार
अख्तियारमाथिको हस्तक्षेप बन्द गर, दलीय भागबन्डा बन्द गर।
हामीले त्यहाँ माइतीघर मण्डला जहाँ वास्तवमा आन्दोलन गर्ने क्षेत्र भनेर तोकिएको छ त्यहाँ हामीले गर्न
लुटतन्त्र बन्द गर।
मेन हाम्रो उद्देश्य लुटतन्त्र बन्द गर।
पाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। तर देख्न सक्नुहुन्छ जसरी चाहिँ प्रहरीद्वारा हामीमाथि दमन भएको छ, युज अफ फोर्स भएको छ र जुन आज एपिएल पुलिसहरू, जुन प्रहरीहरू चाहिँ आज हाम्रो
हामीलाई एकदमै उच्च दमन भएको छ, हिजोदेखि नै उच्च दमन भएको छ। 10वटा जति भ्यान होला नि हामीलाई दमन गर्नको लागि। ल हेर्नुहोस्,
त्यो मात्रै होइन, आज नेपाल प्रहरीले हामीलाई रोक्न छेक्न नसकेर नभ्याएर चाहिँ गम्भीर अवस्था आउला भन्ने आशंकामा चाहिँ नि सशस्त्र प्रहरी बललाई चाहिँ यहाँ ल्याइएको छ साहिलतिर,
सिमानाको रक्षा गर्नुपर्ने ठाउँमा हुनुपर्थ्यो, हामी जस्तो 10-15 जना शान्तिपूर्ण रूपमा चाहिँ एउटा देशको लागि, राष्ट्रको हितको लागि प्रदर्शन गरिरहेका युवाहरूलाई चाहिँ यहाँ दमन गर्न आइपुग्नु भएको छ।
ल्याइएको छ, देख्न सक्नुहुन्छ
जसको कार्यक्षेत्र नै होइन।
हामीले पनि के ठोस निर्णय
यस्तो खालको
होइन।
गरेका छौँ भन्दाखेरि जबसम्म हामीलाई माइतीघर मण्डलामा
अवस्था अहिले चाहिँ आइपुगेको छ।
अरू हाम्रो केही छ त यहाँ मागहरू उतापट्टि छ है।
त्यहाँ हामीलाई एउटा प्रदर्शन गर्न दिइँदैन शान्तिपूर्ण रूपले, तबसम्म हामीहरू यहाँबाट हट्दैनौँ भनेर हामीले निर्णय लिएको पनि तपाईँलाई जानकारी गराउन चाहन्छु।
हाम्रो मागहरू त छ दैनिक, यसरी नै हामी यही टाइममा उपस्थित भइरहन्छौँ। हाम्रो माग त सधैँभरि यही हो,
जबसम्म हाम्रा मागहरू पुग्दैनन् र पुरा हुँदैनन्
हजुर, हामीहरूमाथि दमन भएको छ, हामीलाई यहाँ जान
तबसम्म हामी
जबसम्म
दिनुहोस् भन्दाखेरि
यहाँबाट
हामी
पनि हामीलाई
उठ्दैनौँ।
रोडबाटै
चाहिँ जान दिनुभएको छैन।
हामीहरूले आन्दोलन गर्ने थलो आज यहाँ होइन, ऊ त्यहाँ हो, त्यहाँ जान
माइतीघर मण्डला हो।
छौँ भन्दाखेरि हजुरका यहाँ हस्पिटलहरूका ठुला ठुला सञ्चालकहरू तपाईँलाई थाहा छ,
दिइएको छैन।
दिएको थियो
केपी ओली र प्रचण्डहरू तिनीहरूका घरमा गएर भात खाएका, भात
डाक्टर केसीको अनसन मेडिकल माफियालाई टेन्सन।
हामीले यो भाइरल भएको हामीले देखेकै छौँ।
ल हेर्नुहोस् दर्शकबिन है त, सबैले सेयर गरिदिनु होला, स्वदेश तथा विदेशमा हुने, काठमाडौँमा हुने सबैजना जोडिनु होला है।
सम्माननीय मेडिकल माफियाहरूलाई संरक्षण गर्नु
सबैजनालाई माइतीघर मण्डलामा आइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। यतिखेर हामी माइतीघर मण्डलाबाट लाइभमा छौँ।
ज्यानको परवाह नगरिकन
साथै हामीलाई एकदमै उच्च दमन 6 बजिसकेको अवस्था छ,
6 बजिसकेको छ अहिले।
19औँ अनसन रहेको छ।
हामीलाई एकदमै उच्च दमन भएको छ।
उहाँहरूको मागहरू पुरा गर्दाखेरि चाहिँ सरकारले जुन यहाँ मेडिकल माफियाहरूको आएर सम्माननीय प्रधानमन्त्री
राष्ट्र हामी एउटा पार्टीगत होइन, हामीले एउटा स्वतन्त्र रूपले स्वास्थ्य क्षेत्रमा भएको कमी
स्वतन्त्र रूपले
पनि कारणले गर्दाखेरि पनि हामीमाथि दमन भएको छ।
कमजोरीहरूलाई सुधार्दै भ्रष्टाचार जुन हाम्रो लुटतन्त्र मचिएको छ देशमा, त्यसलाई अन्त्य गर्ने हाम्रो मेन उद्देश्य पनि हो।
एउटा कुरा म के तपाईँलाई भन्न चाहन्छु भन्दाखेरि केपी ओलीको समर्थनमा उनका कार्यकर्ताहरू
एउटा डाक्टर गोविन्द केसीको मात्रै माग होइन, समग्र नेपालीको माग हो।
श्री 5 सिडिओ कार्यालयका प्रमुखले चाहिँ नि दिएको आदेश अनुसार उहाँले हामीलाई छेकेको अरे।
त्यहाँ हुलदङ्गा गर्न पाइन्छन्, तर हामीहरूले चाहिँ सामाजिक दूरी कायम गरेर मास्कहरू लाएर
त्यो आदेशको कुनै पनि आधिकारिक जानकारी छैन।
छैन।
उहाँले दिएको आदेश हो कि होइन, हो कि रियल हो थाहा छैन हामीलाई, तर हामीलाई यहाँ छेकिएको छ, बल प्रयोग गरिएको छ।
गोविन्द केसी सरहरूको जुन जायज माग छ ती मागहरू सम्बोधन हुनुपर्छ भनेर प्रदर्शन गर्नु भएका चाहिँ हामी
यथार्थमा चाहिँ हामी किन हाम्रो पाइला अगाडि बढिरहेको छ, हामी कहिले पनि उठ्दैनौँ।
एकदम दुःखद।
हाम्रो यो धरना हो।
हामी जबसम्म हाम्रा मागहरू पुरा हुँदैनन् तबसम्म हामी रोडबाट आन्दोलन, हामी सडकमै आन्दोलन, सडकबाट आन्दोलन अन्त्य गर्ने, अन्त्य निरन्तरता दिनेछौँ।
अहिलेको जुन गणतन्त्रात्मक सिस्टम हामीले बुझेका छौँ, यो सिस्टम भनेको विदेशी शक्ति, अन्तर्राष्ट्रिय पावरहरूको अब म भनौँ साथीहरू म लगायतका हुनुहुन्छ,
एकदम खै त अलिकति छडा त यताबाट म अलिकति उतापट्टि उ त्यो लिएर आउनु, त्यो ब्रोचर लिएर आउँदैछौँ, देखाइदिउँ अझै। दर्शक पनि हेर्न सक्नुहुन्छ, सबैजना जोडिनु होला है। माइतीघर मण्डलामा सेयर गर्नुहोला सम्पूर्णले। यहाँ प्रहरी दमन उच्च भएको छ। दिनदिनै हामी न्यायको लागि लड्दाखेरि प्रहरी दमन बल प्रयोग भएर आज नेपाल प्रहरीले नसकेर एफपिएफलाई समेत बोलाएको छ होइन।
एक घन्टा भइसकेको छ हामी यहाँ बसेको, लगभग
लगभग हामी एक घन्टाको दूरीमा हाम्रो साथीहरू हुनुहुन्छ, सम्पूर्ण देशप्रेमी युवाहरू हुनुहुन्छ, सम्पूर्णलाई विशेष धन्यवाद।
देशमा सुशासन भन्दा पनि तानाशासन धेरै भएको छ।
एकदम पहिला राणा शासन जस्तै आज व्यवहार हामीमाथि भयो, जुन व्यवहार भएको छ यो एकदमै निन्दनीय छ।
एकदम
ल तपाईँले के भनिदिनु न त ल है त।
लागि चाहिँ यो सरकारले, यो नेकपा सरकारले, सर्वसत्तावादी अधिनायकवादी सरकारले काम गर्ने
यो सरकार जनताको, एउटा व्यक्तिको होइन। यो अहिलेको सिचुएसन हेर्ने हो भनेपछि एउटा व्यक्तिले नै सबैलाई चलाएको जस्तो अवस्था देखिन्छ। र एउटा हाम्रो अधिकार भनेको के हो भनेपछि आफ्नो तरिकाले राम्रो व्यक्तिलाई सबैले
हजुर, यो त राजनीति नै हो नि, कसले राजनीति होइन भनेर भन्छ? हामी त म त प्रष्ट रूपमा भन्छु, म त राजनीति गरिरहेको छु।
एकसाथ सपोर्ट गर्ने हाम्रो सबैको अधिकार हुन्छ। र एउटा
हामी युवाहरू राजनीतिमा नआउने हो भने को राजनीतिमा आउँछ? जहिले पनि यी बुढाखाडाहरूले ठुला ठुला आन्दोलनहरू, चाहे त्यो 2007 सालदेखिको अहिलेसम्मको हरेक राजनीतिक क्रान्तिहरूमा सबैभन्दा ठुलो हात चाहिँ यहाँ युवाहरूको रहेको छ।
एक व्यक्तिले गर्दा देशमा तानाशासन जस्तो शासन भइरहेको छ, यो सुशासन भएको छैन।
शहीद हुने पनि युवा, के भन्छ नि
एकदम निन्दनीय छ। हामी यति बेला माइतीघर मण्डलामा छौँ। विगत लामो समयदेखि हाम्रा मागहरू सम्बोधन नभएका कारण आज हामीलाई सडकमा आएर यसरी भाषण गर्न कुनै पनि रहर थिएन।
त्यसै कारणले आउनुपर्छ
हाम्रा मागहरू सम्बोधन भएका भए विगतदेखि अहिलेसम्म हाम्रा मागहरू सही ढङ्गले पुरा भएका, सम्बोधन भएको भए हामी यसरी सडकमा आएर दिनरात आन्दोलन गरेर कसैलाई पनि दुःख दिने हाम्रो रहर थिएन।
र त्यसै कारणले गर्दाखेरि हामी कोही आइदेला भन्ने आश गरेर बसेका युवाहरू होइन, हामी आफै मूलधारको राजनीतिमा आउनुपर्छ अगाडि
हाम्रो माग सुन्नुहोस् है, हाम्रो माग चाहिँ नि, हाम्रो माग मेरो माग मात्रै होइन, हाम्रो माग हामी नेपाली जनताको माग हो।
होइन, यस्तो छ, यो हामी स्वतन्त्र हामी व्यक्तिगत रूपमा विभिन्न सङ्गठनहरूबाट हुन सक्छौँ, तर यो कार्यक्रम रहेको छ यहाँ विभिन्न सङ्गठनहरूबाट आबद्ध हुनुहुन्छ, विभिन्न अभियानहरूबाट आबद्ध हुनुहुन्छ, तर हाम्रो यो स्वतन्त्र नेपाली नागरिकहरूको लागि हाम्रो माग रहेको छ र आन्दोलन रहेको छ।
जवान प्रहरी जवानका सन्तान पनि एउटा आर्थिक विपन्नताले घेरिएका ती मान्छे पनि चाहिँ डाक्टर बन्न पाउन् भन्ने हाम्रो ठुलो माग हो। हाम्रो माग हो, मेरो माग होइन। त्यसै कारणले गर्दा हामी त्यसको लागि आज यहाँ आएका हौँ र उहाँको ज्यानको रक्षाको लागि हामी यहाँ आएका हौँ। उहाँको आज 10औं दिन बितिसकेको छ, तर पनि सरकारले मुखदर्शी भएर ठुलो ठुलो हेरिरहेको छ र उहाँको मागको लागि आज हामी आएका हौँ।
त्यसै कारणले गर्दा यो देश विदेशमा सरेर बस्नुभएका नेपालीहरूलाई के एउटा अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि तपाईँहरूले हाम्रो साथ दिन अत्यन्त आवश्यक छ।
हामीले हाम्रो विरोध गर्ने थलो भनेको त्यहाँ हो, तर आज हामी यहाँ माइतीघर मण्डला सारिएको छ, यहाँ होइन खासमा हो त्यहाँ।
डाक्टर गोविन्द केसी सरको यो 19औं अनसनमा पनि उहाँका राष्ट्रको हितमा बोलेका माफियाहरूको चाहिँ पत्ता साफ हुने गरिकन विभिन्न चाहिँ एउटा दूरदराजका क्षेत्रहरूमा, दुर्गम क्षेत्रहरूमा चाहिँ उहाँले सञ्चालन हुनुपर्छ भन्ने कुराहरूदेखि लिएर भ्रष्टाचारको
त्यसैले हाम्रो यो धरना जारी छ, एक घन्टा बितिसकेको छ, हामी यहाँबाट उठ्नेवाला छैनौँ।
हाम्रो माग एउटै माग छ।
कुराहरूमा
हाम्रो मागहरू पुरा नभएसम्म हामी सडकमै आन्दोलन गरिरहनेछौँ
यसको कदर गरेर, यसको सम्मान गरेर यो
माग धेरै
निरन्तर।
जनताहरूको लागि हो, राष्ट्रको हितको लागि हो भनेर बुझेर हामीले यो
छ, तर एउटै माग हाम्रो डाक्टर गोविन्द केसीसँग जोडिएको छ, यसरी बुझौँ न होइन।
स्वास्थ्य क्षेत्रमा जोडिएको छ।
आन्दोलनलाई स्वतन्त्र नेपाली नागरिकहरूद्वारा आयोजित
जुन डाक्टर गोविन्द केसीमाथि जुन ट्रमा सेन्टर अर्थात् वीर हस्पिटलमा जुन किसिमको व्यवहार नेपाल प्रहरीले देखायो, एकदमै दुःखद लाग्दो घटना भएको थियो। हामीले उहाँको स्वास्थ्य अवस्था टिचिङ हस्पिटलमा उहाँले आफैले टिचिङ हस्पिटलमा जान्छु भन्दै गर्दा उहाँको स्वतन्त्रता माथि हनन भएको छ। यसमा घोर निन्दनीय गर्नुहोला, सम्पूर्णले सेयर गर्नुहोला, सम्पूर्ण जोडिनु होला यस अभियानमा। यो तपाईँ हाम्रो मेरो मात्रै हाम्रो मात्रै अभियान होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको अभियान हो। सम्पूर्ण जोडिनु होला। स्वदेश तथा विदेशमा रहनेले सम्पूर्णले सेयर गरिदिनु होला। यतिखेर एकदमै दमन भएको छ, प्रहरीले चारैतिरबाट हामीलाई घेरामा पारेको छ, हामीलाई जान दिएको छैन। एकदम हामी एउटा देशको न्यायको लागि लड्दै गर्दा नेपाल प्रहरीले विगत लामो समयदेखि हामीमाथि धेरै नै ज्यादती गरिरहेको छ। आज नेपाल प्रहरीले नभ्याएर एफइएफ प्रहरीलाई पनि निमन्त्रणा गरेको छ। हेर्न सक्नुहुन्छ सम्पूर्ण यता पछाडि हामी आज रातभरि बोल्नेछौँ।
माग हातमा छ।
हाम्रो माग निरन्तर जारी रहेको छ। ल हेर्नुहोस्, यहाँ नेपाल प्रहरीले हामीलाई यसरी घेरामा पारेको छ। हाम्रो माग, हाम्रो आन्दोलन गर्ने ठाउँ त यो होइन, भए पनि हाम्रो माइतीघर मण्डला जान दिइरहेको अवस्था छैन। हामी जसरी हुन्छ हामी रातभरि आज अनसन जस्तै भएर बसेर भए पनि हामी त्यहाँ पुग्नेछौँ र हाम्रा मागहरू नेपाल सरकारले सम्बोधन गर्नेछ। डाक्टर गोविन्द केसीका मागहरू नेपाल सरकारले सम्बोधन गर्नेछ भन्ने हामीले ठुलो आशा गरेका छौँ।
सुन्नुहोस् है, कोरोनाको कहरको बिचमा चाहिँ नि यो सान्दर्भिक रहेन भनेर पन्छ्याउन खोजिएको छ।
सम्पूर्णले
यो नाटक मात्रै हो।
खोजिएको छ।
योभन्दा अगाडिको समयमा पनि कैयन मागहरूलाई व्यवस्था गरिएको थियो। त्यसैले हामी यहाँबाट हट्नेवाला छैनौँ। हाम्रो यो धरना जारी छ, अझै पनि जारी छ।
ल साथीहरू देख्न सक्नुहुन्छ, सम्पूर्ण साथीहरू एकदम सक्रिय हुनुभएको छ। देशको लागि आफ्नो ज्यानको प्रवाह नगरी सम्पूर्ण देशप्रेमी युवाहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई एकदमै म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यस्तो महामारीको बेला पनि सम्पूर्ण हाम्रो देशप्रेमी युवाहरू यसरी जुट्नु भएको छ कि ताकि साँच्चै नै न्याय पाउँछौँ जस्तो पाइन्छ जस्तो मैले पाउँछौँ नै जस्तो मैले महसुस गरेको छु। चाँडै हाम्रो मागहरू सम्बोधन होस्, डाक्टर गोविन्द केसीका मागहरू सम्बोधन हुन्। म यस माझबाट यही भन्न चाहन्छु, नेपाल प्रहरी आज नेकपा प्रहरी भएको छ, किनकि हाम्रो प्रहरी हाम्रो साथी हो भन्नु हामीले गर्व गर्नु एउटा गर्व गर्थ्यौँ, तर आज त्यस्तो भएको छैन। प्रहरीको दमन उच्च भएको छ। हामी एकदम यसमा घोर भर्सना गर्न चाहन्छौँ। लुटतन्त्र बन्द गर, अख्तियार माथिको हस्तक्षेप बन्द गर, दलीय भागबन्डा बन्द गर भनेर हाम्रो आन्दोलनहरू छन्। डाक्टर केसी
डाक्टर केसीको अनसन मेडिकल माफियालाई टेन्सन।
माफियालाई टेन्सन, कर्णाली विज्ञान प्रतिष्ठान। ल हेर्नु, सम्पूर्ण दर्शकले हेर्नुहोला, सेयर गर्नुहोला है, सबैजना जोडिनु होला, स्वदेश तथा विदेशमा हुने सम्पूर्ण जोडिनु होला। आन्दोलन हाम्रो जबसम्म हाम्रा मागहरू पुरा हुँदैनन् तबसम्म हामी निरन्तर सडकबाट आन्दोलन गरिरहनेछौँ। यी माफियाहरूलाई थाहा छैन कि ल हेर्नुहोस्,
पानी पनि के अरे किनिएको छ। हाम्रो त अब उद्देश्य एकदम महान छ नि त, यही बस्ने हो यही खाने हो टक्क लाएर।
यी माफियाहरू, यी भ्रष्टाचारीहरूलाई थाहा छैन कि सदनको पावर सडकमा हुन्छ भनेर यी भ्रष्टाचारीहरूलाई थाहा छैन। अब हामी गरेर देखाउँछौँ, हामी बोलेर होइन गरेर देखाउँछौँ। सम्पूर्ण देशप्रेमी युवाहरूले गरेर देखाउनु हुनेछ भन्ने मैले आशा गरेको छु। नेपाल प्रहरीले आज छेक्ला भोलि छेक्ला, तर हामी जसरी पनि हाम्रो गन्तव्यसम्म हामी पुग्नेछौँ र हाम्रा मागहरू जसरी पनि पुरा गर्नेछौँ, त्यो लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। सम्पूर्ण युवाहरूलाई धन्यवाद दिन चाहन्छु। यतिखेर हामी शान्तिपूर्ण तरिकाले सामाजिक दूरी समेत कायम गरेर आन्दोलन गर्दै गर्दा नेपाल प्रहरीको ज्याजती यतिसम्मको ज्याजती भएको छ कि कहिले लाठी चार्ज गर्ने, कहिले बुटले हान्ने, कहिले टाउको फुटाउने, कतिसम्मको यो न्याय हो। दर्शकबिन सम्पूर्णले सेयर गरिदिनु होला। हामी यतिखेर सेनिटाइजर पनि लाउने क्रममा छौँ। यी सुरक्षितका सामाजिक दूरी एकदम एकदम सामाजिक दूरी हामी सुरक्षितका साथ आन्दोलन गरेका छौँ, न्यायको लागि लडेका छौँ।
सामाजिक दूरी कायम अनि यो सम्पूर्ण प्रोटेक्सन।
हामी एकदम सुरक्षितका साथ देशप्रेमी युवा सम्पूर्ण उपस्थित हुनुभएको छ। सम्पूर्णलाई म आभार व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरी अहिलेसम्म पनि हाम्रो पछि लागिरहेको छ, हेरिरहेको छ। ठुलो ठुलो हामी न्यायको लागि लड्दा नेपाल प्रहरीले साथ दिनुपर्ने ठाउँमा आज नेताको चाकरी गरेर गुलाम भएको छ। नेपाल प्रहरी हाम्रो साथी होइन, एउटा दुश्मन भएको छ है दर्शकबिन। आज खोइ हाम्रो न्याय, यस्ता न्यायहरू हाम्रो अख्तियार माथिको हस्तक्षेप बन्द गर भनेर, दलीय भागबन्डा बन्द गर भनेर हामीले बारम्बार सडकबाट आन्दोलन गरिरहँदा न त हामीलाई नेपाल प्रहरीले साथ दिएको छ। तपाईँहरू सम्पूर्ण दर्शकबिन जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुन्छ, सम्पूर्ण जोडिनु होला। यस आन्दोलनका मागहरूलाई हामी सशक्त रूपमा अगाडि बढाएर मागहरू सम्बोधन गर्ने सरकारलाई एउटा
सबभन्दा पहिलो कुरो त नि डाक्टर गोविन्द केसीको एकौँ अनसनबाट सत्याग्रहबाट 19औँसम्म पुग्नु भनेकै सरकारको त्यहाँनिरको लाचारीपन हो के। 19औँसम्म पुग्नु भनेको अझै धेरै पुग्नेवाला छ यहाँ।
कतिसम्मको लाजमर्दो छ न्यायको आश कसरी गर्नु दर्शकबिन, कतिसम्मको लाजमर्दो कुरा छ। आज 19औँ पटक अनसन बसिरहँदा रोल्पामा होइन, डाक्टर गोविन्द केसी अस्ति जानुभएको जुम्लामा है, जुम्लामा स्वास्थ्य अवस्था त्यहाँका जनतालाई पनि, जनता अब गरिब जनताहरूमाथि जुन स्वास्थ्य उपचार गर्नको लागि काठमाडौँबाट रोल्पा जुम्लासम्म गयो जाने एउटा असल देशको एउटा असल छोरा, असल डाक्टर मात्रै होइन, त्यो सम्पूर्ण नेपालीले चिनेको हाम्रो आदरणीय डाक्टर गोविन्द केसीलाई जुन प्रहरी दमन भएको छ, वीर हस्पिटलमा जुन घटना घटाइएको छ, एकदम निन्दनीय छ, एकदम घोर भर्सना गर्न चाहन्छौँ, त्यसको विरोध गर्न चाहन्छौँ। आज गोविन्द केसी जस्ता हजारौँ डाक्टरहरू पछाडि परिरहेका छन्। यस्तै माफियाहरूका कारणले गर्दा आज डाक्टरहरू, आज हामी सुरक्षित छैनौँ, नेपाली जनता सुरक्षित छैनन्। दर्शकबिन सम्पूर्ण जोडिनु होला। एउटा घरमा बसेर मात्रै होइन, सडकमा उत्रेर तपाईँहरूले आन्दोलन गर्नुभयो भने पक्कै पनि न्यायको अनुभूति गर्न पाइनेछ र पाउनेछौँ भन्न चाहन्छु है।
सुन्नुहोस् है, नेकपाका झोले कार्यकर्ताहरू ठाउँमा गएर आन्दोलन गर्न पाउने, यो देशको मूल धारमा रहेका यो यी मागहरूसँग हामी अगाडि बढेर चाहिँ यसरी माग गर्न नपाउने, हामी यसरी चाहिँ के अरे धरना बस्नुपर्ने होइन।
पाउने हजुर
तपाईँको चाहिँ नि यो खालको अवस्था एकदम धेरै निन्दनीय अवस्था हो। तपाईँको चाहिँ नि यदि हामीलाई त्यहाँ जान दिन्न, तर त्यहाँ नेकपाका कार्यकर्ताहरूलाई जान दिन्छ। फेरि यहाँ एकदम भेदभाव छ है त, एकदमै धेरै भेदभाव छ।
यो प्रहरी
कोरोनाको कहरको बिचमा हामी यहाँ आउनु भनेको हामीलाई रहर होइन। सरकारले हामी आउनुभन्दा पहिले नै माग पुरा गरिदिएको भए हामी यहाँ आउन हामीलाई रहर छ त? हामीलाई घर जानुपर्ने, अहिले त हामी पढ्नुपर्ने टाइम हो, खोइ पढ्न हामीले पढ्न पाएको है त। हाम्रो आवाजले बाटोमा आउन ल्याउन बाध्य बनाएका छन् यी राजनेताहरूले।
यी भ्रष्टाचारीहरूले, यी भ्रष्टाचारी हुन्, सबै भ्रष्टाचारी हुन्।
त्यसैले हाम्रो स्वर हो कि
नेकपा प्रहरीले यतिसम्मको दमन गरेको छ। अस्ति लाठी हान्यो, अस्ति बुट हान्यो, टाउको फुटायो।
नेकपा प्रहरी त सिडिओ कार्यालयको प्रमुखले परिचालन गर्ने हो। त्यसै कारणले गर्दा उहाँको त मास्क लगाएपछि उहाँको जसरी बोली बन्द भएको छ, बोली बन्दै हो। दोष दिने भनेको माथिका टाउकेहरूलाई हो नि त। हामीले उहाँलाई त के भन्ने, अब बल प्रयोग गर्नुहुन्छ, उहाँले हामीलाई पिट्नुहुन्छ अथवा त्यो धकेल्नुहुन्छ, पिर छ हामीलाई, दुख्छ पनि, त्यति हो।
होइन, हामी सबैको माग हो, नेपाल प्रहरीको नि माग यही हो। सबैले स्वास्थ्य अवस्था, शिक्षा पाओ, स्वास्थ्यमा सबैले स्वास्थ्य अवस्था, सबैको स्वास्थ्यको मध्यनजर गर्दै हामीले दिनरात यसरी आन्दोलन गरिरहेका छौँ। सबैले साथ दिनुहोला। आज मात्रै होइन, यो बारम्बार यस्ता घटनाहरू घटिरहनेछन्। जबसम्म हामी सडकमा उत्रिँदैनौँ तबसम्म दर्शकबिन यस्ता घटनाहरू, यस्ता भ्रष्टाचारका घटनाहरू, यस्ता जुन दुर्व्यवहारहरू घटिरहनेछन्, कहिले पनि हुने छैनन्। जबसम्म प्रहरीले हामीलाई साथ दिँदैन तबसम्म हामीले हाम्रा मागहरू राम्रोसँग सम्बोधन गर्न पाउँदैनौँ। आज हामी यो बिच सडकमा बसेर हाम्रो मागहरूको हारगुहार गरिरहेका छौँ। हामीलाई माइतीघर मण्डलामा गर्ने प्रदर्शन हामीलाई गर्न दिएको छैन। म यसको घोर भर्सना गर्न चाहन्छु। सम्पूर्णले सेयर गर्नुहोला, धेरैभन्दा धेरै साथीहरू जोडिनुहोला। यस मागहरूमा सम्पूर्णले हातेमालो गर्नुभयो भने साँच्चै नै हामी माथिसम्म पुगेर हाम्रा न्याय, हाम्रा मागहरू पुरा गर्नेछौँ भन्ने आशा, ठुलो आशा गरेका छौँ।
यति बेला यो हाम्रो नेपाली कङ्ग्रेस कहाँ छ?
यतिखेर सम्पूर्ण एउटा पार्टीगत भन्दा पनि एउटा व्यक्ति, एउटा स्वास्थ्य क्षेत्रमा भएको कमी कमजोरीहरू, विकृति विसङ्गतिहरूलाई मध्यनजर गरेर सम्पूर्ण उपस्थित भइदिनु होला। म अनुरोध गर्न चाहन्छु, एउटा व्यक्तिगत आज प्रतिपक्ष कहाँ गयो, सामाजिक अभियन्ता भन्नेहरू कहाँ गए, यत्रो माफिया, यत्रो लुटतन्त्र मचिरहँदा देशमा कहाँ हराए सामाजिक अभियन्ता, आफूलाई देशको राजा सम्झिने नायकहरू कहाँ गए? यस्तो विरुद्ध हामी दिनरात यसरी रातभरि दिनभरि भोक भोकै महामारीको यस्तो कहरमा पनि यसरी दिनरात आन्दोलन गरिरहँदा हामीलाई कुनै पनि रहर लागेको छैन। दर्शकबिन, हामी एकदम घोर निन्दनीय, हामी एकदमै दुःख व्यक्त गर्न चाहन्छौँ। यतिखेर हामी माइतीघर मण्डलामा 6:30 बजिसकेको छ। हामी लगातार 2 घन्टादेखि हामी 2-3 दिन लगातारदेखि हामी आन्दोलनमा छौँ। आफूलाई घरमा बसेर सामाजिक अभियन्ता ठान्ने ठुला ठुला मेरा आदरणीयज्यूहरूलाई पनि म सडकमा आएर सडकमा जुन हामीले भोगिरहेका छौँ, हाम्रो नेपाली दाजुभाइहरूले जुन स्वास्थ्य क्षेत्रमा विकृति विसङ्गतिहरूको सामना गर्नु परेको छ, ती विकृति विसङ्गतिहरूलाई हटाउनको निम्ति हामी दिनरात सडकमा छौँ भने तपाईँहरू घरमा बसेर फेसबुकमा कराउँदैमा केही नहुने र केही पनि नतिजा राम्रो नआएको कारण आज हामी पनि सडकमा खटिएका छौँ। दर्शकबिन, सम्पूर्ण आइदिनु होला। देशप्रेमी युवा सम्पूर्णलाई मैले अनुरोध गर्न चाहन्छु, एकचोटि सबैको सहभागिता भयो भने साँच्चै नै
एउटा भौगोलिक दूरीको हिसाबले तपाईँ टाढा हुनुहुन्छ भने मिडियाबाट, सामाजिक सञ्जालबाट बोल्नु समेत बोल्नुहोस् के, तर नजिक हुनुहुन्छ भने, काठमाडौँ हुनुहुन्छ भने यहीँ आउनुहोस्, हामी जहाँ छौँ त्यहीँ आउनुहोस् के।
माइतीघर मण्डलामा आउनु होला। हामी भेटेर मजाले न्याय हामी यो
सामाजिक दूरी कायम गरेर एकदम हामी व्यवस्थित तरिकाले माग गर्छौँ, गरिरहेका पनि छौँ। हाम्रो धरना जारी छ अझै पनि।
जबसम्म हाम्रा मागहरू पुरा हुँदैनन् दर्शकबिन, तबसम्म हामी लडिरहन्छौँ। आफ्नो ज्यानको परवाह नगरी पनि हामी देशमा भएका विकृति, स्वास्थ्य क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरूप्रति घोर भर्सना गर्नेछौँ, घोर विरोध गर्नेछौँ। यसमा हामीलाई नेपाल प्रहरी त के, नेताका हरेक नेताहरूले जति नै दमन गरे पनि हाम्रा मागहरू पुरा नभएसम्म हामी सडकमै रहनेछौँ। म पनि यो अनुरोध गर्न चाहन्छु सम्पूर्ण दर्शकबिन,
लाइभ अन्त्य नगर्नुहोस् है, एकदम अन्त्य राख्नुहोस् है।
हामी निरन्तरता दिइरहेका छौँ लाइभलाई। सम्पूर्णमा हाम्रा देशप्रेमी युवा दाई दिदीहरू हुनुहुन्छ, सम्पूर्णलाई मैले विशेष धन्यवाद दिन चाहन्छु।
रात छिप्पिसकेको छ, अब हेर्नुहोस् है, रात हेर्नुहोस् है, मान्छे किन
रात परिसकेको छ, तर पनि नेपाल प्रहरीले हामीलाई यहाँ हेरी ठुलो ठुलो हेरिरहेछ, हाम्रो जवाफ दिन सकिरहेको छैन। यसमा के कमी कमजोरी देखियो, म यसको पनि एउटा प्रश्न उब्जिएको छ। दर्शकबिन, हेर्न सक्नुहुन्छ सम्पूर्णले हाम्रा देशप्रेमी युवाहरू, पत्रकार साथीहरू सम्पूर्ण आउनुभएको छ उपस्थित। तपाईँहरू पनि जहाँ हुनुहुन्छ उपस्थित भइदिनु होला। ल
डाक्टर गोविन्द केसीको 19औं सत्याग्रहका मागहरू रहेका छन्, जम्मा जम्मै 6वटा है त। अब तपाईँले सुन्नुहोस् एक एक गरेर। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर एमबिबिएस लगायतका कार्यक्रमहरू।
अर्जुन सर यता आउनु न, यता फर्किनु न, फर्किनु ल, हाम्रा मागहरू भनिदिनु त।
सुन्नुहोस् है, डाक्टर गोविन्द केसीको 19औं सत्याग्रहका मागहरू 6वटा छन्, त्यसमध्येमा एउटा तपाईँलाई भन्छु म, के सुरुदेखि भन्छु है त। अनि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर एमबिबिएस लगायतका कार्यक्रमहरू सङ्कलन गरियोस् र त्यसै गरी मेडिकल कलेज र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शीघ्र पूर्वाधार र जनशक्ति पुर्याएर पठन पाठन सुरु गरियोस्। त्यसै गरी प्रदेश नम्बर 2 र गण्डकी प्रदेश तथा डोटी वा डडेलधुरा, उदयपुर र इलाम वा पाँचथरमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया अघि बढोस्। त्यसै गरी मास्कको प्रयोग र सामाजिक दूरीलाई अनिवार्य गर्दै PCR परीक्षण व्यापक बनाएर लकडाउन र निषेधाज्ञा अन्त्य गरियोस्। त्यसै गरी कोभिड तथा अन्य रोगका सबै बिरामीहरूका लागि समेत उचित उपचारको व्यवस्था गरियोस्। कोरोना लक्षित माग रहेको छ उहाँका। त्यसै गरी 3 नम्बरमा रहेको छ उहाँको माग, हामीसँग 2075 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐन संशोधन गरियोस्। त्यसै गरी त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थामा वरिष्ठतामा मिचेर भएका नियुक्तिहरू सच्याउँदै सबै पदमा वरिष्ठताका आधारमा नियुक्ति गरियोस्। त्यसैगरी विश्वविद्यालय काउन्सिल र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिको लागि पदाधिकारी मापदण्ड निर्धारण समितिले दिएको सुझाव अनुरूप त्यसैगरी निष्पक्ष र पारदर्शी ढङ्गले पदाधिकारी नियुक्ति गर्ने कानुनी व्यवस्था गरियोस्। त्यसैगरी पाँचौँ मागमा रहेको छ, त्यसैगरी पाँचौँ मागमा रहेको छ
गाउँमा स्वास्थ्यको व्यवस्था भएन, रोजगारीको व्यवस्था भएन भने गाउँ झन्झन खाली हुन्छ, झन्झन यो देश नै विकृत भएर जान्छ होइन।
बयलपाटा अस्पताललाई नियमित आवश्यक बजेटको व्यवस्था गरी दिगो निशुल्क सेवा सुनिश्चित गरियोस् भन्ने उहाँको माग रहेको छ।
र खोक्रो यो अङ्ग्रेजीमा यसलाई क्रोनिक एब्युज भन्छ।
त्यसै गरी राज्य लक्ष्मी गोल्छा धुसकाण्ड, आयल निगम जग्गा खरिदकाण्ड, वाइट बडी काण्ड, सेक्युरिटी प्रेस खरिदकाण्ड, त्यसै गरी दरबार मार्गको जग्गा काण्ड, ओम्नी समूहको औषधि खरिदकाण्ड लगायत सबै ठुला भ्रष्टाचार काण्डका दोषीहरूलाई कानुन बमोजिम छानबिन र कारवाही गरियोस्।
अब गान्धीवादी पार्टीहरू क्रोनिक एब्युज एउटा व्यापारीलाई समातेर उसको पुत्र समातेर अगाडि बढ्छ। यो देशमा लोकतन्त्र अन्त्य भइसक्यो। राणा शासनमा बरु अलिअलि लोकतन्त्र देखिन्थ्यो होला, प्रजातन्त्रहरू थिए, तर प्रजातन्त्रको पनि होइन।
त्यसै गरी बालुवाटार जग्गा काण्डमा आपराधिक लाभ लिने सत्तारूढ दलका नेतामाथि छानबिन र कारवाही गरियोस् भन्ने उहाँको माग रहेको छ, राजनैतिक माग रहेको छ।
अब चाहिँ नि अदालतको पनि अवहेलना आजबाट सुरु भयो। त्यसैले अब यो देशमा कुनै पनि देशमा परिवर्तन गर्ने युवा नै हो हामी।
यी सबै प्रकारका दोषीहरूलाई कारवाही नगरे र सत्ताको इसारामा उन्मुक्ति दिएका अख्तियारका बहालवाला तथा सेवानिवृत्त आयुक्तहरूमाथि पनि कानुन बमोजिम छानबिन र महाअभियोग लगायतका कारवाही गरियोस् भन्ने उहाँको माग छ।
यो देशको विडम्बना के छ भन्दाखेरि लोकतन्त्रमा कुरा गर्दाखेरि लगभग जनता यो देशमा तपाईँले विचार गर्नुभयो भने मास्क लगाउने बनाउने एउटा प्रक्रिया छ होइन। अस्ति तपाईँले देख्नुभयो ओम्नी नाम जपियो होइन, त्यसपछि बिचमा सुनकाण्ड रुनकाण्ड के के काण्ड आयो, निर्मला पन्त अहिलेसम्म न्याय पाएनन्।
त्यसैगरी अख्तियारका आयुक्त लगायत सबै दोषी व्यक्तिहरूमाथि सम्पत्ति सुदृढीकरणको मुद्दा लगाइयोस् भन्ने उहाँको एकदमै धेरै माग रहेको छ।
डाक्टर केसीले 19औं चोटि एउटा व्यक्तिले तातो भात खाएर जाउलो खाएर सुप खाएर बस्नुपर्ने बेलामा आफ्नो ज्यान चुकाएर यो देशको लागि लडिरहेको छ।
जम्मा जम्मी उहाँका 6वटा माग पनि यो सरकारले अहिलेको कोरोना लक्षित माग पनि छन्। त्यसैले उहाँले चाहिँ मुखदर्शी बनेर यो कोरोनाको कहरको बिचमा गरिएको यो बाध्यात्मक परिस्थिति सिर्जना गरेको भनेर आरोप लगाएको छ।
मरणसम्म भएर एउटा हजुरबुवाको उमेरको मान्छेले यो देशको लागि लड्न परिरहेको
यसको हामी घोर निन्दा गर्दै
त्यो पनि पढाउनु, त्यो हामीलाई सिफारिस जुन दिएको थियो नि यो पनि पढाउँ त।
छ। हामी चुप लागेर बस्नु भनेको हामी हो, निष्क्रिय हो, लोकतन्त्र समाप्त हो।
हामीलाई यो सर्वोच्चबाट आदेश थियो, तर पनि हामीलाई प्रहरी दमनको उच्च दमनको कारणले हामीले यो हाम्रो यो सिफारिस त्यत्तिकै खेर जाने अवस्थामा त छैन।
मैले हिजो पनि भनेको थिएँ, यो सरकार कन्डम जस्तो छ, यो सरकार कन्डम जस्तो छ।
हामी जसरी पनि आफ्नो गन्तव्यसम्म पुग्नेछौँ। यो पनि पढिदिनु होला तपाईँले है।
युवाको प्रोडक्टिभिटीलाई यसले रोकिरहेको छ।
सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री ओम प्रकाश मिश्र र माननीय न्यायाधीश श्री केदार प्रसाद चालिसेको आदेश है त।
युवा यो देशमा अब व्यक्ति होइन, यो देशबाट पलायन हुन्छ। यदि यो सरकारले हाम्रो प्रोडक्टिभिटीलाई रोकिराख्यो भने यो कन्डम जस्तो हुन्छ।
विषय उत्प्रेषण के छ भने यसमा निवेदकका तर्फबाट उपस्थित वरिष्ठ अधिवक्ताहरू श्री दिनेश Tripathi, Shri Badri Bahadur Karki, Shri Harihar Dahal, Shri Shambhu Thapa तथा विद्वान अधिवक्ताहरू श्री इन्द्र अर्याल र श्री अनन्तराज लुइटेल तथा विपक्षी नेपाल सरकार तर्फबाट उपस्थित विद्वान सह न्यायाधिवक्ताहरू श्री श्यामकुमार भट्टराई र श्री गोपाल प्रसाद रिजालले गर्नुभएको बहस समेत सुनियो।
Condom in a very long way, condom in a way that reducing productivity of the youth and making the youth impotent by the day to come. हाम्रो माग यति मात्रै हो, हामी त्यसैले यहाँ उठेको। हाम्रो गार्जियनसिप लिनुभएको डाक्टर केसीको माग पुरा हुनपर्छ र यसपालि त्यो पुरा हुन्छ र पूर्ण विरामसम्म पुगेछ। यसपालि पूर्ण विरामसम्म पालना गराउँछ। धेरै पटक
यसमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको निषेधित क्षेत्र सम्बन्धी सूचना स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 अन्तर्गतको भन्ने उल्लेख भएको देखिन्छ।
उक्त दफा 6 को उपदफा 3 अन्तर्गत जारी भएको आदेश एक पटकमा 2 महिना भन्दा बढी हुने छैन भन्ने सोही उपदफा 3 मा उल्लेख भएकोमा उक्त 2074 साल 11 महिना 8 गतेको निर्णयमा अर्को आदेश नभएसम्मको लागि भन्ने बेहोरा उल्लेख भएको देखिएकोले उक्त बेहोरा ऐनको व्यवस्था प्रतिकूल भएको देखिनुका साथै निवेदकले उठाएको विषयवस्तु नेपालको संविधानको धारा 17(2) को खण्ड ख र सोको प्रतिबन्धात्मक वाक्यांशको खण्ड 2 ले गरेको व्यवस्था समेतसँग सम्बन्धित भएको र उक्त विषयहरूमा प्रस्तुत निवेदनको अन्तिम सुनवाई हुँदाका बखत विस्तृत विवेचना हुने नै हुँदा हाल मिति 2075 साल 3 महिना
यो कस्तो प्रश्न हो भन्दाखेरि यो प्रश्न सान्दर्भिक चाहिँ नि सरकारलाई करेक्ट युवाहरूले किन बाटोमा आइरहेको छ? 2 महिनाभन्दा बढी निषेधाज्ञा गर्न नमिल्ने ठाउँ आज सबैको भनौँ न डेमोक्रेसी प्र्याक्टिस गर्ने थलो माइती घर मण्डला पुग्न दिइराखेको छैन, होइन? उहाँहरूको बहाना के छ? तपाईँहरूले बाटो अवरुद्ध गर्नुहुन्छ, जबकि उहाँहरूले तोक्नु भएको क्षेत्र चाहिँ बाटोमा पर्छ। युवा पटक पटक आउनुको कारण के हो भन्दाखेरि युवालाई टोकनको रूपमा प्रयोग गरिएको छ। आज संसदमा गएर हेर्नुहोस् युवा कति प्रतिशत छ, जहाँसुकै गएर हेर्नुहोस्। यो देशमा लोकतन्त्र मृत भइसक्यो। लोकतन्त्रलाई भाकुनीमा गिरहेको छ। केपी शर्मा ओली त्यो लोकतन्त्र मार्ने मान्छे हो, नेकपाको हतियार हो।
22/22मा जारी अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता प्रदान गरिदिएको छ र कानुन बमोजिम गर्नुहोला भनेर भनेको छ।
यदि भोलिको दिनमा नेकपालाई सहयोग गरियो भने जति व्यक्ति सहयोग गर्छन् ती सबै यो लोकतन्त्र, यो मृत लोकतन्त्रको हतियार।
यो संयुक्त इजलासले दिएको आदेश गरेको आदेशको आज अवज्ञा भएको छ। नेकपाका कार्यकर्ताहरूले त्यस ठाउँमा गएर आन्दोलन गर्न हुने, तर यो देशको सर्वोच्च मागको लागि हामी यो ठाउँलाई माइतीघर मण्डला मान्नुपर्ने अवस्थाको लागि हामी विरोध गर्दै यो ठाउँमा हामी धरना बसेको र हामी यो ठाउँमा बसेको चाहिँ नि तपाईँको 1.5 घन्टा जति भइसकेको छ, रात छिप्पिसकेको छ।
होइन, हामी धरना बसेको दुईटा कारण छ। डाक्टर केसीको माग पुरा गर्नुपर्छ, सही उचित ठाउँमा पुगेर हामीले धरना गर्न पाउनुपर्छ। आजको हाम्रो माग भनेको डाक्टर केसीको मागलाई पुरा गर्नुपर्छ। कर्णाली विज्ञान प्रतिष्ठान स्थापना मात्रै गरेर हुँदैन, त्यहाँ अस्पताल हुनुपर्छ, त्यहाँ डाक्टर साहब जानुपर्छ र डाक्टर साहबहरूलाई
हामी यो ठाउँबाट कदापि कुनै पनि हालतमा
हट्नेवाला छैन।
नपठाउने, त्यो विज्ञान प्रतिष्ठानलाई सुचारू नगर्ने।
छोड्नेवाला छैनौँ, जानेवाला छैनौँ। प्रहरीले बरु ड्युटी नै चेन्ज गर्नु परोस्, तर हामी यहाँबाट जानेवाला छैनौँ, एक कदम पनि पछि हट्नेवाला छैनौँ।
किन भन्दाखेरि बिएनएम जस्ताहरूलाई सरकार, केही पुँजीवादीहरूको पछाडि लागेको छ, कुछ लघु साम्यवाद भएको छ।
हामी शान्तिपूर्ण तरिकाले एकदम यो कोभिड-19को यो महामारीलाई ध्यान दिएर तपाईँको चाहिँ नि सामाजिक दूरी कायम गरेर एकदम सिस्टमले हामी अगाडि बढिरहेका छौँ।
यो पूँजीवादी साम्यवाद, this is a different kind of communism, which is called capitalist communism, which does not exist, which should not exist.
तर पनि कोरोनाको कहरको बिचमा हामीलाई यहाँ आउनु पनि रहर थिएन, तर बाध्यात्मक परिस्थिति यहाँ खडा गरिएको छ।
यो अन्त्य हुनुपर्छ र यसको अन्त्य डाक्टर
हामीलाई यहाँ आउनुभन्दा पहिला नै विभिन्न मागहरूमा हामी यहाँ आयौँ, कुलमान घिसिङको लागि मागको लागि आयौँ। हामी डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गरिदिएको भए हामी यहाँ आउन हामीलाई रहर थिएन। सामाजिक दूरी कायम गर्दा गर्दै पनि कोरोनाबाट हामी सङ्क्रमित हुन्छौँ कि भन्ने ठुलो डर पनि छ, तर पनि हामी यहाँ बसिरहनेछौँ। सामाजिक दूरी एकदम भर्सक कायम गरिरहेका छौँ हामीले। तर यो काठमाडौँ जिल्लाको सिडिओ कार्यालयको प्रमुखज्यूले, श्री 5 प्रमुखज्यूले दिएको आदेश बमोजिम प्रहरीहरूले हामीलाई घेराबन्दीमा पार्नुभएको छ, या भनौँ उहाँले हामीलाई अगाडि बढ्न जुन दिनुभएको छैन।
गगन थापा पनि यही बाटोबाट आउनुभएको हो, यही बानेश्वरबाट आउनुभएको हो। गगन थापा मात्रै नभनौँ, आजसम्म आएको 4 सालदेखि सबैजना मान्छे बाटोमै किन आउनु पर्यो भन्दाखेरि हामीले व्यक्ति केन्द्रित भएर अहिले तपाईँले सुन्नुभयो गगन थापा अथवा
तर पनि आज हामी यहीँको यहीँ बस्नेछौँ। उहाँ यो ठाउँ छोडेर गएपछि हामी त्यो ठाउँमा गएर आन्दोलन गर्नेछौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो यो धर्ना पनि जारी छ।
ल, विशेष धन्यवाद। सम्पूर्ण दर्शकबिन सबैले सेयर गरिदिनु होला। हाम्रा मागहरू तपाईँलाई हामीले पढाएर पनि सुनाइसक्यौँ। सम्पूर्ण काठमाडौँमा हुने सम्पूर्ण जोडिनु होला दर्शकबिन। यतिखेर हाम्रो मात्रै आन्दोलन होइन, यो हाम्रो लागि मात्रै होइन, यो नेपाल र नेपालीका लागि हामी लडिरहेका छौँ। हामी जबसम्म लडिरहन्छौँ तबसम्म हाम्रा मागहरू सरकारले सम्बोधन गर्दैन, तबसम्म यसरी प्रहरी दमन हामीले भोग्नुपर्छ। प्रहरीको यस्तो दमन, उच्च दमन हामीले जबसम्म सामना गर्नुपर्छ तबसम्म हाम्रा मागहरू पुरा हुने छैनन्। सम्पूर्णले साथ दिनुहोला, सम्पूर्ण बुद्धिजीवी, माननीय, सम्पूर्ण पूजनीय ढोगनीय सम्पूर्णले साथ दिनुहोला। हाम्रा माग एउटा डाक्टर गोविन्द केसीका मात्रै माग होइनन्, त्यो हाम्रा पनि माग हुन्, हाम्रा पनि जिम्मेवारी छन्, हाम्रा पनि कर्तव्य छन्। दर्शकबिन सम्पूर्ण जोडिनुहोला। घरमा बसेर बिगुलका देश समृद्ध नेपालका नाराहरू फुक्दैमा देश समृद्ध हुँदैन। सम्पूर्ण सडकमा आउनुहोला, सडकबाटै आन्दोलन गरौँ, सडकबाटै हाम्रा मागहरू सुनिश्चित गरौँ है।
सुन्नुहोस् है, सडकको शक्ति र जनताको शक्तिको तपाईँ कुरा नगर्नुहोस्।
मैले पनि खड्ग प्रसाद ओलीलाई मत हालेको व्यक्ति हुँ, मैले भुल गरेँ, यो भुल फेरि गर्नु हुँदैन।
जनताले गर्दा यो सडककै आवाजले राजा पालिएका हुन् के, विभिन्न किसिमका परिवर्तन भएका हुन् यहाँ, विभिन्न किसिमका विधेयकमाथि छानबिन भएका हुन् यहाँ।
कम्युनिस्ट साम्यवादीहरूलाई फेरि मत हाल्नु हुँदैन। यद्यपि यो सरकार 5 वर्ष चल्नुपर्छ र हामीले
एमसिसीमाथि पनि जनताको यो सडकबाट बोलेको आवाजले गर्दा एमसिसीलाई होल्डमा राखिएको छ। सुन्नमा आएको छ कि एमसिसी पनि पास गरिदिएछ, होइन, तर निकालेको छैन सर।
हाम्रो यो ननिकालौँ है, यो ननिकालौँ है, यो ननिकालौँ है। जे मुद्दा हो त्यही मुद्दा होइन, जे मुद्दा हो त्यही मुद्दा हो है।
तर जे होस् ठिक छ, तर जे होस् जनताको आवाज
दायाँ बायाँ नजाउँ है। फेरि होइन, जे मुद्दा हो त्यही मुद्दा हो। जनताको भावना तपाईँको होइन, मेरो होइन है। यहाँ जे मुद्दा हो त्यही मुद्दा हो है।
ल, डाक्टर गोविन्द केसी, लोकतन्त्र बन्द गर, अख्तियार माथि हस्तक्षेप बन्द गर, दलीय भागबन्डा बन्द गर।
तर सडकको शक्ति चाहिँ बुझ्नुहोस् है।
यहाँ बस्ने सबै साथीहरूलाई आग्रह, जे हाम्रो मुद्दा हो त्यसमा क्लियर हुनुहोस् है।
जस्तो पनि एउटा ढुङ्गा जस्तो हुन्छ, त्यहाँ बस्नुहुन्छ,
है,
हामी जिकेसी र
नबोल्नुहुन्छ,
घुसपेट नहोस्, अरू मुद्दा नहोस्,
माइली गर्छौँ।
महाराज धीराज जस्तो नबोल्नु,
यो मुद्दाबाट बाहिर हामी जाँदैनौँ।
यो हाम्रा मुद्दा मागहरू जबसम्म पुरा हुँदैन दर्शकबिन तबसम्म हाम्रा नारा, हाम्रा बिगुलका नाराहरू हामी फुकिरहनेछौँ, लडिरहनेछौँ। दर्शकबिन सम्पूर्णले सेयर गर्नुहोला, सम्पूर्ण जोडिनुहोला। यतिखेर 7 बज्न लागिसकेको अवस्था छ। हामी माइतीघर मण्डलामै छौँ। नेपाल प्रहरी हाम्रो बडीगार्ड भएर बसिरहेको छ।
यो जनताको यो सडकको आवाजको सहभागीको बारेमा मैले हल्का
दर्शकबिन सेयर गर्नुहोला सम्पूर्णले। हाम्रो यो सिफारिस जिल्ला सर्वोच्च अदालतले सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री ओम प्रकाश मिश्र, माननीय न्यायाधीश श्री केदार प्रसाद चालिसेले जुन हामीलाई अन्तरिम आदेश दिनुभएको थियो, यो आदेश को पालना गर्दै हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गर्दै गर्दाखेरि प्रहरीको उच्च दमन भएको छ। हामी त्यसको घोर भर्सना गर्न चाहन्छौँ।
धेरै बोलिसक्दाखेरि मेन मुद्दालाई हामीले त्यसो बुझिने मेन मुद्दाहरूलाई नछोडेर यसलाई चाहिँ नि अब धेरै
अर्जुन सर केही बोलिदिनुहोस् न, ल केही बोलिदिनुहोस् त।
अब म चाहिँ खासै के भन्न चाहदिनँ। हेर्नुहोस् है, तपाईँले जे छ हाम्रो विभिन्न साथीहरूले आफ्नो धारणा राखिसक्नु भएको छ। हामी चाहिँ डाक्टर गोविन्द केसी सरको मागहरू सम्बोधन होस् भनेर यहाँ अगाडि बढिरहेका छौँ। र के कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हामीसँग सर्वोच्चको आदेश छ र जबसम्म हामीलाई त्यहाँ दिएर हामीलाई प्रदर्शन गर्न दिइँदैन तबसम्म हामीहरू यहाँबाट हट्ने छैनौँ। र गोविन्द केसी सरको माग के के रहेको छन् भन्ने कुरा हाम्रो प्रेमोली सरले यहाँ तपाईँलाई बताइसक्नु भएको छ। बरु सक्नुहुन्छ भने आज काठमाडौँ उपत्यकामा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्, सहभागिता जनाउनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण साथीहरू, देशप्रेमी युवाहरू उपस्थित हुनुभएको छ। सम्पूर्ण जो जो जहाँ जहाँ हुनुहुन्छ, घरमा बस्ने, कोठामा बस्ने सम्पूर्ण आउनुहोला। हामी पनि दिनरात खटिरहेका छौँ तपाईँहरूकै सुरक्षाका लागि, तपाईँहरूकै स्वास्थ्य अवस्थाका लागि, स्वास्थ्यमा भएको हरेक भ्रष्टाचार लुटतन्त्रका लागि हामी आन्दोलन गरिरहेका छौँ। हामीलाई कुनै पनि रहर छैन दर्शकबिन। यसरी रातभरि आएर यसरी नारा जुलुस गरेर नेपाल प्रहरीलाई दुःख दिने हाम्रो कुनै पनि मनसाय होइन। हाम्रा मागहरू सही ढङ्गले उचित किसिमले सम्बोधन भएका भए सायदै यसरी सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था पक्कै पनि यो वातावरण सिर्जना हुँदैन थियो होला मैले महसुस गर्न चाहन्छु। सम्पूर्ण हेर्नुहोला। ल सुरक्षाकर्मी नेपाल प्रहरी हाम्रो सुरक्षाका लागि खटिएको छ भन्नु होइन सर। नेपाल प्रहरी अब हाम्रो सुरक्षाको लागि खट्या त होला नि होइन। हाम्रो मागहरू पुरा गर्न दिइरहेको छ। हामीलाई यहाँ सडकमा छौँ, हामी माइतीघर मण्डला गएर आन्दोलन गर्नुपर्ने आदेश, अन्तरिम आदेश हामीसँग भएर पनि हामीले आन्दोलन गर्न पाइरहेका छैनौँ। यो कतिसम्मको न्याय हो दर्शकबिन, कतिसम्मको हामीमाथि अन्याय गरेको छ। एकदमै सरकारमा भएका उच्च पदस्थमा भएका माननीयज्यूहरूले पनि हामीलाई यतिसम्मको ज्यादाती गर्नुभएको छ, यतिसम्मको हामीमाथि दुर्व्यवहार गर्नुभएको छ। कहिले प्रहरी दमन भएको छ, कहिले लाठी प्रहार भएको छ। तर
थाक्नुभयो, क्षमा चाहन्छु, तर के गर्ने, जागिरे खानुभयो।
ल हेर्नुहोस्, यति बेरसम्म पनि हामीलाई छोडिएको छैन। हामी यहीँ छौँ।
एकछिन एकछिन दमोस् पहिले गिटार आओस्।
गीत आउँदैछ।
मलाई के छ
अख्तियारमाथिको हस्तक्षेप बन्द गर, दलीय भागबन्डा बन्द गर, हाम्रा मागहरू यहाँ निम्न छन्। प्रम ओली, प्रधानमन्त्री ओलीले प्रहरी लगाएर सत्याग्रही डाक्टरहरूको कठालो समातेका मात्र होइनन्, लोकतन्त्रको घाँटी रेट्न खोजेका हुन्। यो एकदमै यहाँबाट छर्लङ्ग हुन्छ दर्शकबिन है। सम्पूर्ण जोडिनु होला। हामी हाम्रो मात्रै आन्दोलन होइन, सम्पूर्ण नेपालीको आन्दोलन हो। सम्पूर्ण नेपाली दाजुभाइहरू जोडिनु भयो भने पक्कै पनि हामीले न्याय पाउनेछौँ। न्यायको आश हाम्रा मागहरू सरकारले सम्बोधन गर्नेछ। म अनुरोध गर्न चाहन्छु, हामी विशेष लाइभमा जबसम्म हामीलाई छोड्दैन तबसम्म लाइभमै छौँ हामी। हाम्रा देशप्रेमी युवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण उपस्थित हुनुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण जोडिनु भएको छ। आज यतिसम्म, यति रातिसम्म खटिनु भएको छ।
एउटा एकदम रमाइलो कुरा छ क्या, यो सन्त कबीरदासले भन्छन् के, वीर तुम बढे चलो, वीर तुम बढे चलो, सामने पहाड है, सिंह की दहाड़ है, वीर तुम बढे चलो, वीर तुम बढे चलो भन्छ होइन।
वाह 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 वाह।
त्यही हो साथीहरू, हाम्रो काम अगाडि बढ्नु हो।
ल
तर अर्को चिज डिएसपी साहबहरू कहाँ जानु? मारब मारब सब कवे, मारब मारब सब कवे, मार न पावे कोई, जब मारब मार की बारी आवे, हात उठे ना सोई, जोगिरा सारा।
डाक्टर केसीको अनसन, मेडिकल माफियालाई टेन्सन। दर्शकबिन हेर्नुहोला।
कुट्छु कुट्छु सबैले भन्छ, मार्छु मार्छु सबैले भन्छ, जब मार भनेर घाँटी थापेको बेलामा हात कसैको हतियार उठ्दैन साथी। त्यही हो सत्याग्रह। मारब मारब सब कवे, मार न पावे कोई, जब मारब मार की बारी आवे, हात उठे ना सोई।
नहेर्नुहोस्, यतिखेर कति 7 बज्यो।
7 बजिसक्यो है,
दसैँमा मासु खानु होला।
6:30 भइसकेको छ दर्शकबिन। सम्पूर्णले सेयर गर्नुहोला। आज हामीलाई दमन गरियो भने हामी निरन्तर लडिरहनेछौँ। जबसम्म हाम्रा माग यो सरकारले सम्बोधन गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। सम्पूर्ण जोडिनु होला, माइतीघर मण्डलामा जोडिनु होला सम्पूर्ण देशप्रेमी युवाहरू सबैजना है।
अनि हामी टारीमा जाऊँ टक्क।
नेपाल प्रहरी पछाडि एफपिएफ।
बरु देउसी खेल्नु पऱ्यो क्या दाइ।
ए माइती घर कसको?
त्यो ऊवाला देउसी छ होला नि यार, हाम्रो सिसुमानीवाला देउसी।
र यति बेरसम्म हामीलाई दमन गरेर राखेको छ, हाम्रा मागहरू सम्बोधन गर्न दिएको छैन, हामीलाई माइतीघर मण्डलाभित्र जान दिएको छैन।
बनाउँ न यार।
दर्शकबिन, यो कतिसम्मको न्याय होला? हेर्नुहोस्, हाम्रा मागहरू त्यत्तिकै पनि जाने भए खेर जाँदैनन्। हामी लडिरहनेछौँ डाक्टर केसीको लागि। अनसन मेडिकल माफियालाई टेन्सन। जुम्ला 19औँ सत्याग्रह डाक्टर गोविन्द केसीलाई जुन जुम्लाबाट उपचारको लागि स्वास्थ्य अवस्थामा नाजुक कमजोर स्वास्थ्य अवस्था भएपछि ल्याइएको थियो वीर हस्पिटलमा। जुन नेपाल प्रहरीले जुन किसिमको व्यवहार गर्यो एकदमै दुःखद व्यवहार भएको छ। यति बेरसम्म बिहान रातको 6, 6:30 भएको छ। हामी आन्दोलनमै छौँ, सडकमै छौँ। दर्शकबिन, सम्पूर्ण देशप्रेमी युवा दिदीभाइ दिदीबहिनी दाजुभाइ तथा दिदीबहिनी जोडिनु भएको छ, विशेष धन्यवाद। सम्पूर्णले सेयर गरिदिनु होला। ल हेर्नुहोस् यहाँ दर्शकबिन, डिएसपी साहबहरू उहाँ हुनुहुन्छ, ऊ यता सम्पूर्ण सिपाहीहरू हुनुहुन्छ। सम्पूर्ण हामीलाई चारैतिरबाट नेपाल प्रहरीले घेरेको छ। ल हेर्नु, ल हेर्नुहोस्, सत्यको लागि लड्दा एउटा दुश्मन, एउटा अपराधीलाई जस्तो व्यवहार भएको छ, एउटा अपराधीको जस्तो व्यवहार जुन नेपाल प्रहरीले हामीमाथि गरेको छ, एकदमै घोर भर्सना गर्न चाहन्छौँ। सम्पूर्णले सेयर गरिदिनु होला, जोडिनु होला। सम्पूर्ण माझ हामी जबसम्म हाम्रा मागहरू सम्बोधन हुँदैनन् तबसम्म हामी लडिरहन्छौँ। हामी ज्यानको प्रवाह गर्दैनौँ। हामीलाई चाहे यसमा नेपाल प्रहरीले जति नै दमन गरोस्, हामी सास रहन्जेल हामी न्यायको लागि लडिरहनेछौँ। दर्शकबिन, म यो पनि अनुरोध गर्न चाहन्छु, स्वदेशमा हुने सम्पूर्णलाई जोडिन, यस अभियानमा जोडिनु हुनका लागि, हाम्रा मागहरूको लागि आवाजविहीन बुलन्द गर्नको लागि जोडिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने यहाँ एकजना स्वास्थ्यकर्मी, एकजना डाक्टरको मात्रै सवाल छैन, सम्पूर्ण नेपालीको स्वास्थ्य अवस्था भएको छ। ल हेर्नुहोस्, नेपाल प्रहरीको प्रहरी दमन।
लोकतन्त्र खोजिरहेको के यो लोकतन्त्रको
हामीले लोकतन्त्र, हाम्रो अधिकारमाथि हनन भएको छ, हाम्रो स्वतन्त्रतामाथि हनन भएको छ। यता हुनुहुन्छ डिएसपी साहबहरू।
एकछिन यसो छोएर मात्रै आउने, छोएर मात्रै आउने।
हामी माइतीघर मण्डला पुगेरै छोड्छौँ दर्शकबिन, तपाईँहरू नै आउनुहोला। सकभर हामी 8-9 बजीसम्म नि बस्छौँ, जबसम्म नेपाल प्रहरी जाँदैन तबसम्म हामी बस्छौँ सडकमै। हामी आज अनसनै बस्छौँ, केही खाँदैनौँ। हाम्रा मागहरू जबसम्म सम्बोधन हुँदैन। नेपाल प्रहरी आज नेकपा प्रहरी भएको छ दर्शकबिन, धेरै दिनदेखि।
यो त के अरे एक माटो हर्लिक्सको सिसीमा हालेर
तिमीहरू हाम्रो बसमा बस हो, त्यस्तो तिमीहरू हाम्रो बाउन्ड्रीमा बस हो, तिमीहरूलाई हामी चाहिँ
ल हेर्नुहोस्,
हामी भोलि यहीँ हुन्छ।
हाम्रो डिएसपी सरहरू यहाँ हुनुहुन्छ है साइडमा है, कति 5 जना हुनुहुन्छ। एकदम हामीलाई सुरक्षाका साथ एकदम सुरक्षा दिएर बस्नु भएको छ। हामीलाई आतङ्ककारी जस्तो व्यवहार, जुन व्यवहार आज हामीमाथि भएको छ दर्शकबिन, हामी त्यसको घोर भर्सना गर्न चाहन्छौँ। किनकि हामी आज एउटा डाक्टरको गोविन्द केसीको मात्रै यहाँ आएका छैनौँ, सम्पूर्ण नेपालीको स्वास्थ्य अवस्थामा देखिएको विकृति विसङ्गतिहरूमाथि हामीले औँला ठडाउनका लागि, न्यायको लागि हामी लडिरहेका छौँ दर्शकबिन। जबसम्म निरन्तरता पाउँदैनौँ, जबसम्म न्याय पाउँदैनौँ, हाम्रा माग, हाम्रा अब एकचोटि आन्दोलन हान्नु, एकचोटि नारा हान्नु पर्ला जस्तो छ त।
सर
हजुर,
म अगाडि
तपाईँले मलाई प्रेम ओली टक्क सर्च गरेर रिक्वेस्ट पठाउनुहोस् है। उज्यालो नेपाल टक्क कुलमान घिसिङको टक्क त्यो छ है प्रोफाइलमा।
माग गर्दाखेरिको चाहिँ नि त्यतिखेर माग पुरा हुँदाखेरि बाँच्न सक्ने जीवनहरू जो चाहिँ नि हाम्रो चाहिँ नि गाउँ गाउँमा चाहिँ नि कुना काप्चामा जतिजनाको जीवन बाँच्न सक्थ्यो नि, जतिजनालाई चाहिँ जोगाउन सकिन्थ्यो, डाक्टर केसीको पहिलो अनसनबाट माग पुरा हुँदाखेरि चाहिँ त्यतिजना हाम्रो दाजुभाइ यहाँ जो उभिरहनु भएको छ उहाँकै परिवारको नि कतिले ज्यान गुमायो होला। हेल्थ स्वास्थ्यको सुविधा चाहिँ आफ्नो गाउँमा पहुँचमा नभएको हुनाले र त्यो उहाँहरूको नाममा चाहिँ 5 मिनट साइलेन्स बसौँ र अर्को त्यहीसँगको 5 मिनट साइलेन्स चाहिँ हाम्रो हुन आँटेको छोराछोरीको, हाम्रो प्रहरी दाजुभाइहरूको छोराछोरीको देख्न सक्ने सपना,
मौन धारण गर्ने, हामी मौन धारण गर्दैछौँ दर्शकबिन।
छोराछोरीले डक्टर हुने देख्न सक्ने सपना पनि जुन चाहिँ निमाटेर मारिएको छ, उहाँहरूको सम्झनामा पनि एउटा सपना, एउटा मार्न आँटिएको सपना र मरेका जीवनहरू, उनीहरूको सम्झनामा 5 मिनट साइलेन्स कसैलाई अलार्म राखिदिनु होस्। मेरो मोबाइल स्विच अफ हुन लाग्यो।
ल मैले घडी हेरेँ, ल सुरु
5 मिनट साइलेन्स।
हामी मौन धारणमा लागेका छौँ दर्शकबिन सम्पूर्णले एकछिन 5 मिनट मौन धारण। दर्शकबिन, हाम्रो 5 मिनटको मौन धारण सकिएको छ। अब हामी निरन्तर रूपमा यहाँ सडकमा बसिरहनेछौँ, आन्दोलन गरिरहनेछौँ तबसम्म नेपाल प्रहरीले कतिसम्म गर्दो रहेछ। आज हामी माइतीघर मण्डलाभित्र प्रवेश गरेरै छोड्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो। हामी निरन्तर लडिरहनेछौँ जबसम्म हाम्रा मागहरू नेपाल सरकारले हाम्रा मागहरू जबसम्म समाधान गर्दैन हामी भोगभोगै छौँ।
बिहानदेखि लडिरहेका छौँ, खटिरहेका छौँ न्यायको लागि।
भयो भने म आउँछु।
हामीले पानीको पनि व्यवस्था गरेका छौँ नेपाल प्रहरीलाई भनेर। हामीले हाम्रो सुरक्षा गरेको तर्फबाट हामीले नेपाल प्रहरीलाई यो पानी पनि
किनिदिएको छ।
किनिदिएका छौँ भनौँ न, होइन? नेपाल प्रहरीले हामीलाई यसरी चारैतिरबाट घेरेको छ, सुरक्षा दिएको छ। कति कति प्रशंसा योग्य छ यो पल। आजको यो हामीले न्याय पाइरहेका छौँ। नेपाल प्रहरीले यसरी हामीलाई सुरक्षा दिइरहेको छ। सलाम सल्युट गर्न चाहन्छु म नेपाल प्रहरीलाई। यता डिएसपीहरू हुनुहुन्छ है, अस्ति टाउको फुटाउने ए अस्तिको एउटा डाक्टर गोविन्द केसी जस्तो देशको असल छोरामाथि जुन किसिमको व्यवहार नेपाल प्रहरीले वीर हस्पिटलमा गरेको थियो, एकदम घोर भर्सना गर्न चाहन्छौँ। त्यति बेला हामी 7 बजेको अवस्था भएको छ। हामी माइतीघर मण्डलामा छौँ। डिएसपी साहबहरू त्यता हुनुहुन्छ, हाम्रो एकदम सुरक्षा दिइरहनु भएको छ यसरी। त्यहाँभन्दा पछाडि एफिएफ प्रहरी हुनुहुन्छ, सशस्त्र प्रहरी बललाई पनि बोलाएको छ। आज मात्रै हामीहरू 20 जनाको एउटा युवा समूहका लागि 6वटा जति भ्यान बोलाइएको छ। नेपाल प्रहरीले नसकेर 6-7 जना डिएसपी खट्नु भएको छ। यो कतिसम्मको न्याय हो दर्शकबिन, कतिसम्मको अन्याय हो दर्शकबिन। यो तपाईँहरूले हेरिदिनु होला, प्रतिक्रिया दिन नभुल्नुहोला, सक्दो सबैमाझ पुर्याइदिनु होला दर्शकबिन। यो कहिले टाउको फुटाउने, कहिले लाठी चार्ज गर्ने, कहिले पानीको फोहोरा हान्ने, यो कतिसम्म, कहिलेसम्म, कहिलेसम्म, आखिर कहिलेसम्म दर्शकबिन हामी किन चुप लागेर बस्ने? अब पनि हामी सडकमा नउत्रे कसले उत्रिन्छ? तपाईँ हाम्रा पनि जिम्मेवारी छन्, तपाईँ हाम्रा पनि कर्तव्य छन् दर्शकबिन। सम्पूर्ण जोडिनुहोला सडकबाट। अब हामी हाम्रा मागहरू सडकबाटै आन्दोलन गरौँ, माइतीघर मण्डलबाट आन्दोलनहरू, हाम्रा मागहरू हक अधिकारहरू मागौँ, खोसौँ। जबसम्म दलाल सरकार, भ्रष्टाचार सरकारले लुटतन्त्र मचाइरहन्छ तबसम्म तपाईँ हामीले सुखको अनुभूति गर्न पाउने छैनौँ। तपाईँ हाम्रा सन्ततिको जुन तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जुन स्वास्थ्यमा दुर्गम क्षेत्रमा भोग्नु परेको स्वास्थ्य अवस्था, जुन स्वास्थ्य अवस्था भोगेर जुन ज्यादती गरिएको छ, जुन स्वास्थ्यमा जुन लापरवाही गरिएको छ, त्यो एकदमै निन्दनीय छ दर्शकबिन। सम्पूर्णले सेयर गर्नुहोला, सम्पूर्ण जोडिनुहोला यस अभियानमा। हाम्रो मात्रै अभियान होइन, सम्पूर्ण देशप्रेमी युवाहरू आउनु जोडिनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीले गरेको दमन आखिर कहिलेसम्म हामीले न्यायको अनुभूति गर्ने, न्याय कहिलेसम्म मागिरहने, कहिलेसम्म हार गुहार गरिरहने दर्शकबिन? कहिले टाउको फुटाइन्छ, कहिले लाठी चार्ज गरिन्छ भने हामीले न्याय कहाँबाट पाउने दर्शकबिन? अब तपाईँ हामी घरमा बसेर होइन, एउटा सडकमा बाट आन्दोलन गरौँ, सबै एकजुट हौँ, सबै देशप्रेमी नागरिकहरू सडकमा आउँ र सडकबाटै हाम्रा हक अधिकारहरू सुनिश्चित गरौँ। नपाए सडकबाटै हाम्रा अधिकारहरू खोसौँ। जसरी हामीलाई दलाल सरकार, भ्रष्टाचारी सरकारले जुन व्यवहार गरेको छ, हाम्रा दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनीमाथि जुन किसिमको स्वास्थ्यमा जुन किसिमको दबाब सिर्जना गरेको छ, जुन किसिमको लापरवाही, विकृति, विसङ्गतिहरू उत्पन्न गराएको छ, यो एकदमै हाम्रा लागि दुःखद घटना भएको छ दर्शकबिन। हिजो अस्ति मात्रै 19औँ सत्याग्रह सकेर मा बस्नुभएका डाक्टर गोविन्द केसीलाई जुम्लाबाट नेपाल स्वास्थ्य अवस्था एकदमै नाजुक अवस्थामा पुगिसकेपछि छैटौँ दिनको अन्तरालमा गोविन्द केसीलाई रोल्पा जुम्लाबाट काठमाडौँ ल्याइएको थियो। काठमाडौँ ल्याइँदै गर्दा जुन गाडीमै एउटा डाक्टर गोविन्द केसी एउटा देशको असल नागरिक साथै स्वास्थ्य क्षेत्रको एउटा सम्राट, हामी सबैले चिनेको हाम्रो आदरणीय डाक्टर गोविन्द केसीमाथि जुन हरकत गरियो त्यो एकदमै दुःखद घटना भएको छ, दुःखद ज्यादती भएको छ दर्शकबिन। अब पनि तपाईँ हामी सडकमा नउत्रे साँच्चै नै हामीले न्याय पाउँदैनौँ दर्शकबिन। तपाईँ हाम्रा छोराछोरी, तपाईँ हाम्रा आफन्त इष्टमित्रमा भएको स्वास्थ्य अवस्थामा दुर्गम ठाउँमा भएको जुन लापरवाही छ, त्यो लापरवाहीको समस्या तपाईँ हामी सबैले भोग्नु परेको थियो। तपाईँ हाम्रा छोराछोरी, आफन्त, इष्टमित्र जहाँ जहाँ जुन जुन जिल्लामा छरिएर बस्नुभएको छ त्यो जिल्लामा अझै पनि राम्रो किसिमको स्वास्थ्य अवस्था उपचार पुग्न सकिरहेको छैन। स्वास्थ्य अवस्था त्यहाँ मेडिकल कलेजहरू स्थापना भएका छैनन्, मेडिकल स्वास्थ्य अवस्थाहरू पुगी शिक्षा स्वास्थ्य जस्ता कुराहरूमा लापरवाही भइरहेको छ, गैर जिम्मेवारी भई पूर्ण भएर काम नगरिरहेको अवस्था छ। त्यसका लागि डाक्टर गोविन्द केसीले राखेका मागहरू एकदमै सम्मानजनक छन्, सम्मानयोग्य छन्, प्रशंसायोग्य छन्। उहाँले राख्नुभएका देशबाट लुटतन्त्र अन्त्य हुनुपर्छ, हरेक दुर्गम ठाउँमा पनि मेडिकल कलेजहरूको स्थापना हुनुपर्छ। डडेलधुरा, बाजुरा, जुम्ला, हुम्लामा पनि राजधानीको जस्तै सेवा सुविधा डाक्टर नर्सहरू पठाइदिनुपर्छ, स्वास्थ्य सामग्रीहरू पठाइनुपर्छ भनेर जुन किसिमका मागहरू छन् ती मागलाई सरकारले जबसम्म सुनिश्चित समाधान गर्न सक्दैन तबसम्म तपाईँ हामी सबै देशवासी युवा नागरिक समाज, सम्पूर्ण देशप्रेमी युवा, सम्पूर्ण भातृ सङ्गठन, पक्ष विपक्षका सम्पूर्ण साथीहरूले साथ सपोर्ट गर्नुहोला। सम्पूर्ण एउटा डाक्टर गोविन्द केसीको लागि होइन कि एउटा स्वास्थ्य क्षेत्रमा भएको विकृति विसङ्गतिको लागि तपाईँ हामीले बुलन्द आवाज लिएर माइतीघर मण्डलादेखि हाम्रो आन्दोलन सुरु गरौँ, जुटौँ, सबै नेपाली दाजुभाइ जुटौँ। साँच्चै नै हामी सडकबाट हाम्रो आन्दोलन सम्पूर्ण जुटेर गऱ्यौँ भने साँच्चै नै हाम्रा मागहरू सरकारले पुरा गर्न, सम्बोधन गर्न बाध्य हुनेछ। जसरी हरेक मुद्दाहरूमा, हरेक कुराहरूमा औँला ठडाउँदै तपाईँ हामी सडकमा गइरहेका थियौँ, त्यसै गरी यो आन्दोलन, यो मागहरूलाई पनि सडकबाटै हामीले कोरोनाको कुनै पनि कोरोनामा पनि सामाजिक दूरी कायम गर्दै शान्तिपूर्ण ढङ्गबाट हामीले हाम्रा मागहरू सम्बोधन गरौँ। सबैजना जोड्यौँ, सबैजनाले सेयर गरिदिनु होला, सम्पूर्ण जोडिनु होला। देशप्रेमी नागरिकहरू सम्पूर्णलाई मैले अनुरोध गर्न चाहन्छु। यतिखेर 7 बजिसकेको छ, हामी सडकमै छौँ, हामी माइतीघर मण्डला पुगेरै छोड्नेछौँ र त्यहाँ गएर हामी एकचोटि नारा गर्ने लाउनेछौँ कि देशमा लुटतन्त्र हटाइयोस्, लुटतन्त्र अन्त्य होस् र मेडिकल माफियाहरूलाई मेडिकल माफियामा र मेडिकल फिल्डमा, मेडिकल क्षेत्रमा भएका कमी कमजोरीहरूलाई सुधारियोस् र दुर्गम ठाउँमा, दुर्गम क्षेत्रमा पनि स्वास्थ्य अवस्था, स्वास्थ्य सामग्री पठाइयोस् र त्यहाँका जनताले पनि स्वास्थ्य राजधानीको जस्तै सेवा सुविधा लिउन् र त्यो अवस्था स्वास्थ्य अवस्थाबाट वञ्चित नहुन् भन्ने हाम्रो मेन उद्देश्यका साथ हामी आन्दोलन गरिरहनेछौँ। हामीलाई आज नेपाल प्रहरीले लगातार 3 दिनदेखि यसरी थुनामा राखेको छ, हामीलाई जान दिएको छैन। हामी जाँदै गर्दा दमन गरिएको छ। हामी अनसन बसे जस्तै गरी हामी यहाँ सडकको पेटीमा यसरी चिसो भई एउटा रोगको कुनै पनि प्रभाव नगरी हामी लडिरहेका छौँ, जुधिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरू नै आइदिनु होला। घरमा बसेर तपाईँ हामी हेरेर मात्रै भएन दर्शकवृन्द, स्वदेशमा हुने सम्पूर्ण दाजुभाइले साथ दिनुहोला। विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आफन्त इष्टमित्र सबैले सेयर गर्नुहोला। जानको लागि आफन्तलाई प्रेरित गर्नुहोला। जानुहोस्, यो त हाम्रो आन्दोलन हो, हामी सम्पूर्ण नेपालीको आन्दोलन हो है भनेर तपाईँहरूले एउटा बुलन्द आवाज फैलाउनुहोला, सम्पूर्णलाई जानकारी गराउनुहोला। जुन मेडिकल माफिया, मेडिकल लाइनमा भएका कमी कमजोरी तपाईँ हाम्रा लागि एकदमै महत्त्वपूर्ण आवश्यकताहरू हुन्। हाम्रा मागहरू यी हाम्रा सम्पूर्ण नेपालीका मागहरू हुन्। साँच्चै नै यी मागहरू सम्बोधन भए भने सम्पूर्ण नेपाली दाजुभाइ 77 जिल्लामा रहेका दाजुभाइ नेपाली सम्पूर्णले स्वास्थ्य उपचार पाउनेछन् र निरोगी भएर आफ्नो स्वास्थ्य अवस्था आफ्नै जिल्लामा गर्नेछन् र आफ्नो आफ्नो जिल्लामै राम्रो स्वास्थ्य अवस्था, मेडिकल कलेजहरू स्थापना गर्नेछन् र त्यहीँ शिक्षा पाउनेछन्, त्यहीँ ज्ञानहरू आर्जन गर्नेछन् र स्वास्थ्य क्षेत्रमा अझ सशक्त रूपमा आन्दोलन गर्नेछन् भन्ने मैले पनि प्रण गरेको छु। हामी सबैले प्रण गरेका छौँ। दूर दराजमा मेडिकल शिक्षा खै, लुटतन्त्र बन्द गर लगायतका हाम्रा मागहरू छन्। यो सबै हाम्रा एकदमै महत्त्वपूर्ण माग हुन्। डाक्टर केसीको अनसन मेडिकल माफियालाई टेन्सन जस्तै भएको छ दर्शकवृन्द। यो कतिसम्मको न्याय होला, न्याय उचित होला दर्शकवृन्द, तपाईँहरू जोडिनु होला है। सम्पूर्णलाई मैले अनुरोध गर्न चाहन्छु। आज नेपाल प्रहरीले हामी 20 जनाको लागि एकदमै युथ एउटा फोर्स, पुलिस फोर्स लगभग 400-500को हाराहारीमा नेपाल प्रहरीले यहाँ खटाएको छ। हाम्रो सुरक्षा को लागि नेपाल प्रहरी खटाउनु पर्ने ठाउँमा हामीलाई दमन गर्नको लागि नेपाल प्रहरी लाठी लिएर उभिएको छ। यो कतिसम्मको न्याय हो दर्शकवृन्द? के भन्ने, खै खालि के भन्ने सामाजिक सञ्जालमा भनेर पनि एउटा न्याय नपाइरहेको अवस्था हामीले दिन प्रतिदिन देखिरहेका छौँ। दिन रातै टाउको फुटाइन्छ, प्रत्यक्ष सञ्चारकर्मीकै अगाडि टाउको फुटाइन्छ, कुटिन्छ, लाठीचार्ज गरिन्छ, पानीको फोहोरा हालिन्छ भने यो कतिसम्मको न्याय होला दर्शकबिन? आज उहाँहरूका नि सन्तान छन्, उहाँहरूका नि छोराछोरी छन्, उहाँहरूका नि आफन्त इष्टमित्र छन्। उहाँहरूलाई एउटा माथिल्लो तहबाटै यतिसम्मको आदेश दिएको छ कि माइतीघर मण्डलाभित्र पस्न निषेधाज्ञा गरिएको छ, सख्त मनाइ गरिएको छ। त्यसैले तपाईँहरू सडकबाटै आफ्नो आवाज बुलन्द गर्नुहोला भन्नुभएको छ। यो कतिसम्मको न्याय हो? हामीले कहिलेसम्म यस्तो सहिरहने, यतिसम्मको अत्याचार सहिरहने भन्ने प्रश्न खडा भएको छ दर्शकबिन। सम्पूर्णले धेरैभन्दा धेरै सेयर गर्नुहोला, धेरैभन्दा धेरै सम्पूर्ण नेपालीको माझ पुर्याइदिनु होला। यसरी हामीमाथि जुन व्यवहार भएको छ, हामी सडकमा बस्न बाध्य भएका छौँ। प्रहरीले चारैतिरबाट घेरेको अवस्था छ। हेर्न सक्नुहुन्छ यहाँ नेपाल प्रहरी। आखिर यो सबैलाई आवश्यक चिज हो, सबैका आवश्यक माग हुन्, किन यतिसम्म दमन गरिन्छ सरकार भनेर एउटा प्रश्न गर्ने बेला भएको छ। नेपाल प्रहरी सम्पूर्ण प्रतिपक्ष एउटा आज सत्तामा भएको एउटा पार्टीले यो माग समाधान नगरे पनि प्रतिपक्षमा भएका सम्पूर्ण पार्टी प्रतिनिधि सम्पूर्ण शुभेच्छुकहरूलाई यस आन्दोलनमा जोडिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। सबैको आन्दोलन हो दर्शकबिन, यो हामी कुनै पार्टी विशेष आएका छैनौँ, कुनै पार्टीको झन्डा बोकेर आएका छैनौँ कि हामी यो पार्टीबाट यसरी आन्दोलन गरिरहेका छौँ भने हामीले कुनै पनि प्रचार प्रसार गरेका छैनौँ। यो हाम्रो सम्पूर्ण नेपाली दाजुभाइको आन्दोलन हो, बुलन्द आवाज हो। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। हामी पनि आफ्नो स्वास्थ्यको ख्याल गर्दै सामाजिक दूरी कायम गर्दै हामी निरन्तर लडिरहेका छौँ। हामीले दुई चार लात्ती खाँदैमा एक दुईचोटि हामीलाई नेपाल प्रहरीले दमन गर्दैमा हाम्रो यात्रा रोकिने छैन, हाम्रा मागहरू बन्द हुने छैनन्। म यो पनि प्रतिज्ञा गर्न चाहन्छु, हामी लडिरहनेछौँ जबसम्म हाम्रा मागहरू नेपाल सरकार र सत्तामा भएका सत्ताधारी हाम्रा आदरणीय माननीय सम्पूर्णले जबसम्म हाम्रा मागहरू, डाक्टर गोविन्द केसीका मागहरू र सम्पूर्ण नेपालीका स्वास्थ्य क्षेत्रमा भएका विकृति विसङ्गतिका मागहरू जबसम्म पुरा गर्दैनन् तबसम्म हाम्रो आन्दोलन सडकबाट मात्रै होइन, आज हामी जिल्ला जिल्लाबाट, हाम्रा प्रत्येक वडा वडाबाट र कुना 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 कप्चाबाट हामी आन्दोलन जारी राख्नेछौँ। यो प्रसङ्ग म एकदमै प्रतिबद्धता गर्न चाहन्छु। हामी रोकिने छैनौँ। हामी आज माइती घरबाट आन्दोलन गर्न दिएन भने हामी सडक सडक भ्यालीका प्रत्येक जिल्लाबाटै हामी आन्दोलन जारी गर्नेछौँ। यो पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। नेपाल प्रहरीले कतिसम्म दमन गर्न गरोस्, हामी टुलु टुलु हेरेर बस्नेवाला छैनौँ। अब हामी रोकिने छैनौँ। हामी नेपाली राणा शासन जस्तो भएको छ, आज राणा शासन जस्तो व्यवहार गरिएको छ। एउटा नेपाल प्रहरी हाम्रो साथी भनेर गर्व गर्न लायक कुनै पनि वातावरण भएको छैन। दिनरात यसरी दमन भइरहेको अवस्था छ। के गर्ने, कति भन्ने, कति कराउने, कति सामाजिक सञ्जालमा मात्रै कराउने। आज सडकमा उत्रिरहँदा पनि न्यायको अनुभूति गर्न पाइरहेको अवस्था छैन, जटिल भइरहेको अवस्था छ। न्यायका लागि शान्तिपूर्ण आन्दोलन गरिरहँदा एकदम उच्च दमनका साथ नेपाल प्रहरीले उच्च दमन गरिरहेको अवस्था छ। के भन्ने दर्शकबिन, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ 7:30 बजिरहेको अवस्था छ। हामी माइती घरमै छौँ। जबसम्म नेपाल प्रहरीले हामीलाई हाम्रा मागहरू समाधान गरेर हामीलाई शान्तिपूर्ण आन्दोलन गर्न दिँदैन तबसम्म हामी रोक्ने छैनौँ। सडकबाटै हामी सडकमै सुत्नेछौँ, सडकबाटै हामी अनसन जारी राख्नेछौँ। हामी 75 जिल्ला 77 जिल्लाबाट हाम्रा मागहरू समाधान, हाम्रा बुलन्द आवाजहरू निस्किनेछन्। कति बेरसम्म नेपाल प्रहरीले यसरी हामीलाई दमन गरेर राख्दो रहेछ, हामी पनि हेर्दै जान्छौँ। दर्शकबिन, हामी आगो बाल्नेछौँ जबसम्म हाम्रा मागहरू हामी सिंहदरबार अगाडि गएर हामी आन्दोलन जारी राख्नेछौँ। म
एकदम म आउँछु होइन।
प्रतिज्ञा गर्न चाहन्छु दर्शकबिन।
तपाईँलाई थाहा छ नि म सक्रिय छु छैन भनेर होइन, तपाईँलाई थाहा छ नि सक्रिय म छु छैन भनेर।
सर त अब हाम्रो सर पनि मैले लगभग धेरै सक्रिय हुनुहुन्छ होइन, सर पनि हाम्रो नयाँ नयाँ जोडिनु भएको नि त, त्यही भएर।
त्यो हो। अब हाम्रो टार्गेट अन्तिम
तत्काल चाहिँ उता जानुपर्ने भयो, त्यसपछि अब के हुन्छ
सामाजिक सञ्जालमा तपाईँ जोडिनु होला।
प्रधानमन्त्री ओलीले प्रहरी लगाएर सत्याग्रही डाक्टरहरूको कठालो समातेको मात्र होइन, लोकतन्त्रको घाँटी रेट्न खोजेको हुन्। म प्रतिज्ञा गर्न चाहन्छु। अख्तियारमाथिको हस्तक्षेप बन्द गर, दलीय भागभन्डा बन्द गर, हाम्रा यी लगायत सम्पूर्ण मागहरू छन्। यो सिफारिस हो, हामीलाई सर्वोच्च अदालतबाट दिएको अन्तरिम आदेश हो। यो आदेश पाउँदा पाउँदै पनि हामीले माइतीघर मण्डलाभित्र गएर आन्दोलन गर्ने अधिकार आदेश पाउँदा पाउँदै पनि हामीलाई प्रहरी दमन उच्च गरिएको छ। टाउको कतिसम्मको न्याय हो दर्शकबिन?
लाठीचार्ज गरिएको छ। यो कतिसम्मको अन्याय हो, कतिसम्मको अन्याय, कहिलेसम्म सहेर बस्ने? आउनुहोस् न, जुटौँ, लडौँ, देशका लागि शहीद हौँ। हामी एक दुईजना शहीद भयौँ भने साँच्चै नै हाम्रा नेपाली दाजुभाइहरू पनि लाई थाहा हुनेछ कि नेपालीको पावर र हामी नेपाली जनताको सडकबाट गरिएको आन्दोलन कतिसम्मको सराहनीय हुनेछ र कतिसम्मको योग्य हुनेछ भनेर सम्पूर्णलाई अनुमति गर्न चाहन्छु। आज आउनुहोस् न, हातेमालो गरौँ, हामी सबै जुटौँ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण जुटेर हामी सम्पूर्ण सशक्त रूपमा अगाडि बढौँ, आन्दोलन गरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ, कसैलाई असर नगरौँ। हामीले कसैलाई पनि असर गरेका छैनौँ। हामीले सवारी साधन चलिरहेको अवस्था छ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी आफ्नो कामबाट निस्किरहनु आइरहनु भएको छ, गइरहनु भएको छ। आफ्नो कामलाई व्यस्तता हुँदा हुँदै पनि कतिपय साथीहरू यस आन्दोलनमा सरिक हुनुभएको छ, तर पनि साथीहरूले गुनासो गर्नुभएको छ, चिन्ताजनक भएको छ आन्दोलनहरू। हाम्रो आन्दोलन सशक्त रूपमा पुरा हुन, हाम्रो न्यायहरू सही ढङ्गले समाधान नभइरहेको अवस्था छ। के गर्ने दर्शकवृन्द, आउनुहोस् न, जुटौँ, सबैजना एकताबद्ध भएर अगाडि बढौँ, अगाडि सरौँ। साँच्चै नै एकताबद्ध भएर सम्पूर्ण जुट्यौँ भने साँच्चै नै नेपाल प्रहरीको 100 जति नै नेपाल प्रहरी राखे पनि हाम्रो आन्दोलन, हाम्रा मागहरू रोकिर रोकिनेवाला छैनन्। हामी निरन्तर जुटिरहनेछौँ। दर्शकवृन्द, आउनुहोस् न, लडौँ, देशका लागि शहीद हौँ। एक दुईजना प्रहरीले जति नै कुटे पनि, मारेछ भने पनि हामी मर्ने, हामी पछि हट्नेवाला छैनौँ। आज जति दमन गरियोस्, भोलिका दिनमा अझ हामी सशक्त भएर आन्दोलन गर्नेछौँ। आज हामीलाई सिकाइएको छ, पाठशाला यो केही ज्ञान दिएको छ कि आज यसरी चारैतिरबाट घेरिएको छ भने भोलि हामी चोक चोकबाट आन्दोलन गर्नेछौँ र कसरी नेपाल प्रहरीले हामीलाई दमन गर्नेछ हामी त्यो पनि हेर्नेछौँ। हामी रोकिने छैन दर्शकवृन्द, हामी सत्यका लागि लडिरहेका छौँ। आज एउटा अपराधी जस्तो, बलात्कारीलाई जस्तो, एउटा भ्रष्टाचारीलाई जस्तो व्यवहार हामीमाथि गरिएको छ भने भ्रष्टाचार गर्ने, मान्छे मार्ने रेशम चौधरी जस्तो मान्छेलाई सरसम्मानका साथ यिनीहरूले सुरक्षा दिइरहेका छन् भने हामी एउटा न्यायको लागि लड्दाखेरि हामीलाई एउटा अपराधी जस्तो व्यवहार गरिएको छ भने यहाँ रेशम चौधरी जस्तो बन्नुपर्ने अवस्था सिर्जना भएको छ, रेशम चौधरी जस्तो बन्नुपर्ने वातावरण सिर्जना भएको छ। दर्शकवृन्द, साँच्चै नै कति कति भन्ने हामी शान्तिपूर्ण आन्दोलन, हामीलाई शान्तिपूर्ण आन्दोलन गर्न दिनुहोस्। हामीलाई अन्तरिम सर्वोच्चको अन्तरिम आदेश छ, सिफारिस छ हामीसँग भन्दाखेरि हामी त्यहाँ माइतीघर मण्डलाभित्र जाने आदेश हुँदा हुँदै पनि नेपाल प्रहरीले चारैतिरबाट पुलिस प्रशासन बोलाएर आज सशस्त्र प्रहरीलाई पनि बोलाएर चारैतिरबाट घेराबन्दी गरेको छ। हामी सम्पूर्ण युवा साथीहरू यहीँ छौँ, हामी जारी राख्नेछौँ हाम्रो आन्दोलन।
प्रजातन्त्र हो र जब त्यसमा right to reject र राइट टु रिकल मिक्स हुन्छ नि, त्यो भएपछि एडभान्स डेमोक्रेसी हुन्छ कि हुन्छ नि। त्यही भएर यो एडभान्स डेमोक्रेसीको चाहिँ मूल एजेन्डा हामीले लिएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
एउटा सर के छ भने तपाईँको मैले एउटा राजनेताबाट पनि सुने, तर जस राम्रो लाग्यो मलाई सर, मलाई के राम्रो लाग्यो भने सर हेर्नुहोस् सर।
भन्ने एउटा यो रुखमा।